भनिन्छ नि, हामीले जिन्दगीमा प्रयास गर्न जरुरी छ, चाहे सफलता मिलोस् या अनुभव। मतलब हाम्रो एउटा सफलतापछि धेरै असफलताको अनुभवहरू चाहिँ बटुलेर एउटा सफलता प्राप्त भएको हुन्छ। त्यसैले हामीले हरेकचोटि असफल भयौँ भनेर कुनै पनि काम गर्न छोड्न चाहिँ उपयुक्त हुँदैन। हामीले कुनै पनि कुराको सफलता पाउनको लागि त्यही भएको असफलताको अनुभवले नै सफलता प्राप्त गर्नेछौँ। आज कुनै पनि काम नराम्रो भयो भन्दैमा भोलि पनि उस्तै हुन्छ भन्ने छैन। आजभन्दा भोलि केही न केही अवश्य पनि परिवर्तन हुन्छ। आजभन्दा भोलि केही न केही राम्रो भएर जान्छ। त्यसैले आज र भोलिको थोपा थोपा जोडेर नै सफलताको शिखरसम्म पुगिन्छ। नमस्ते, म हुँ कार्यक्रम प्रस्तोता अथवा पोडकास्ट होस्ट उपेन्द्र लुहार। हाम्रो हो युपी गफ अथवा अप गफ पोडकास्ट। भनेपछि हामीले आज त्यस्तै सफलतासँग जोडिएको एकजना पाहुना निम्ताएका छौँ। हाम्रो देशमा विभिन्न विद्यार्थी नेतृत्वहरू उदाए, धेरैजना मान्छेहरूले ठुला ठुला भाषण पनि गरे, कतिजना मान्छेहरू हामी कति न पो गर्छौँ भनेर अगाडि आए, तर तिनीहरू पनि पार्टीको नेतृत्व पदमा पुगिसकेपछि बिलाएका उदाहरणहरू पनि थुप्रै छन्। त्यस्तो नभएको भन्न पनि सकिँदैन। त्यस्तै क्रममा धेरै नेताहरू विद्यार्थी नेतृत्वबाट नै उत्पादन भएका छन्। अहिले त 2046 सालको आन्दोलनपछि अथवा बहुदलको स्थापनापछि चाहिँ नेता उत्पादन गर्ने मुख्य फ्याक्ट्रीको रूपमा चाहिँ विद्यार्थी नेतृत्व जोडिएको छ। त्यस्तै विद्यार्थी नेतृत्वसँग जोडिएका हामीले एकजना पाहुना चाहिँ आज बोलाएका छौँ। उहाँ हुनुहुन्छ जित प्रसाद सिटौला।
जित प्रसाद सिटौला जो हाल अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियु केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष हुनुहुन्छ। धादिङ जिल्लामा जन्मनुभएका सिटौलाज्यू सानै उमेरदेखि राजनीतिमा सक्रिय रहँदै आउनुभएको छ। विद्यार्थी जीवनमै अनेरा सोबियुको सदस्य पदमा निर्वाचित भई संगठनप्रति समर्पित भावना साथ काम गर्नुहुँदै आजको नेतृत्वदायी भूमिकामा पुग्नु भएको हो। हाल मनमोहन मेमोरियल कलेज नयाँ बजारमा अध्ययनरत सिटौलाज्यूका लागि राजनीति केवल पद वा प्रतिष्ठाको विषय होइन, यो जनताको सेवामा समर्पणको माध्यम हो भन्ने विश्वास उहाँले बाल्यकालदेखि नै बोकेर हिँड्दै आउनु भएको छ। पारिवारिक पृष्ठभूमिमा उहाँको पिताको असामयिक निधनपछि आमासँगको साथ र प्रेरणाले उहाँको सङ्घर्षलाई अझ दृढ बनाएको छ। हाल काठमाडौँमा बसोबास गर्दै निरन्तर रूपमा शिक्षा, सामाजिक र राजनीतिक क्रियाकलापमा सक्रिय सिटौलाज्यू समाजका लागि आशाको पात्र बन्न सफल हुनुहुन्छ। आजको कार्यक्रममा हामीले स्वागत गर्न पाएका छौँ एक सक्रिय, समर्पित र युवा शक्तिका प्रतिनिधि व्यक्तित्व जित प्रसाद सिटौलाज्यूलाई।
हाम्रा केही साथीहरूले सोबी सभापति त हुनुभयो, तर उपसभापतिको उपसचिवको हुन सकेन। त्यसको जिम्मेवार को हो? वा सोबीको एउटा कार्यकक्ष पहिला थियो, तर विगतमा सोबी चुनाव भएपछि एउटा कार्यकक्षसम्म राम्रोसँग व्यवस्थापन गर्न सकेन।
सर्वप्रथम त हजुरलाई हाम्रो निम्तो स्वीकारिदिनु भयो, बिरामी हुँदाहुँदै पनि, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार यो अफ गफ मिडियालाई।
सुरुमा चाहिँ कुरा गर्दाखेरि कहाँबाट जाउँ भने, जब जब राजनीतिमा गुन्डागर्दीको कुरा आउँछ नि, तब पहिलो नम्बरमा विद्यार्थी नेताहरूको नाम आउँछ, किन होला?
अब ठ्याक्कै त्यही चाहिँ होइन, जस्तो के हो भन्नु होला भने विद्यार्थी उमेर भनेको 15देखि नर्मल्ली कलेजमा चाहिँ विद्यार्थी नेता भने 15देखि 30, यो ऊर्जाशील समय, रातो तातो रगत हुने समय, जोसले भरिपूर्ण समय। त्यो समयमा चाहिँ के हुँदो रहेछ भने मेरो अनुभव चाहिँ जस्तो त्यो समय चाहिँ कुनै इस्युमा डिबेट हुँदा अलि चर्को स्वरले प्रयोग हुने, त्यसलाई चाहिँ अलि गुन्डागर्दी शैली पनि भन्दा रहेछन्। तर हो, कहीँ कहीँ ठाउँमा अराजकता हुन्छ, यो उमेरमा अराजकता हुन्छ, तर यसलाई गुन्डागर्दी चाहिँ भन्न मिल्दैन, किनभने त्यो एज फ्याक्टरको कारणले आएको जस्तो लाग्छ मलाई, साइड इफेक्ट।
साइड इफेक्ट त्यस्तो त छैन नि सर। जस्तै अब कुनै पनि मान्छेले चलाइदियो, उसलाई चाहिँ गुन्डागर्दी नै बनाएर ग्याङ नै बनाएर कलेज कलेजमा गएर फाइटहरू पनि भइरहेछ नि त।
जस्तो के हुन्छ भने यो हामी राजनीतिमा लाग्दा चाहिँ समूहमा विश्वास गर्छौँ, जस्तो कुनै पनि कुराहरू एक्लै प्राप्त गर्न सकिन्न, जुन कुरा सामूहिक हुन्छ अवश्य नै त्यो समूहमा हिँड्दा केही कुरामा डिबेट हुँदा समूह समूह भेट्दा केही समस्याहरू आउँछन्, त्यसलाई गुन्डागर्दी नै भन्न मिल्दैन।
हजुर, त्यो समूह भएको कुरा चाहिँ अब सकारात्मक रूपमा प्रयोग गर्नु पऱ्यो नि सर, त्यो त नकारात्मक रूपमा।
जस्तो के हुन्छ भने जस्तो तपाईँलाई रिस उठिरहेको छ, तपाईँलाई कसले आएर एक झापड हान्यो अर्को ग्याङले भने तपाईँ त्यस बेला विवेक प्रयोग गर्नु, विवेक चाहिँ सामान्य अवस्थामा प्रयोग हुने चिज हो मैले बुझेको।
हजुर,
जस्तो तपाईँ आक्रोशमा हुनुहुन्छ भने त्यो आक्रोशमा चाहिँ तपाईँले अलिअलि रुल्स तोडेर अलिअलि सीमाभन्दा बाहिर पनि जान सकिन्छ, जान्छन् प्रायः।
त्यो त कुरा यस्तो भयो नि, जस्तोले जस्तै आउँछ हामी त्यस्तै तरिकाले जवाब दिन्छौँ, गुन्डागर्दी पनि हुनसक्छ भन्ने जस्तो कुरा आयो नि।
त्यही चाहिँ नहुनु, तर जे समस्या आउँछ यो मैले अहिले नै भने यो एज फ्याक्टरकै कारण हो, किनभने जस्तो म अहिले 30 31को 31-32को रनिङमा छु, म पनि 17-18 वर्षमा कलेज छिर्दा मेरो पनि स्वभाव त्यस्तै हो भने जस्तो छिटो एग्रेसिभ भइहाल्ने भन्ने चाहिँ यो चाहिँ तपाईँ हाम्रो यो एज फ्याक्टरकै कारण हो। केही केही कुराहरू जस्तो सुधार्नु पाइन्छ, जस्तो कहीँ कहीँ गुन्डागर्दी पनि हुन्छ, नहुने होइन, कहीँ काटमार पनि हुन्छ, त्यसलाई नि रोक्नुपर्छ। तर यो अर्थ यो होइन कि गुन्डागर्दी मात्र हुन्छ भन्ने कुरा चाहिँ गलत हो।
तर यसमा चाहिँ के छ भने सर होइन, तपाईँ जो माथिल्लो नेतृत्वमा हुनुहुन्छ नि, अध्यक्ष, सचिव, कोषाध्यक्ष हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ उनीहरूलाई युज गरेर चाहिँ लडाउनुहुन्छ भन्ने छ कि?
हजुर हजुर हजुर, त्यो छैन, त्यो बिल्कुल गलत हो। जस्तो के हो भने हाम्रो चेन अफ कमान्ड हुन्छ, तल केही समस्या पऱ्यो भने माथिले एक्सन लिन्छ, माथि केही समस्या पऱ्यो भने तलले, त्यो चाहिँ दोहोरो हुन्छ। जस्तो तल मात्र युज गर्ने भन्ने हुँदैन। जस्तो कलेजमा केही समस्या पऱ्यो भने म पनि त्यहाँ पुग्छु, जस्तो एनआर कलेजमा केही समस्या पऱ्यो भने त म नेतृत्वको हिसाबले, म केन्द्रीय नेतृत्वको हिसाबले म पनि त्यहाँ पुग्छु।
हजुर,
त्यसलाई युज मात्र गरेको भन्नु मिल्दैन। समस्या चाहिँ संयुक्त रूपमा समाधान गर्न सकिन्छ भन्ने विश्वास अनुरूप सङ्गठनहरू चल्छन्, त्यही नीति अन्तर्गत हुन्छ।
मतलब हजुरहरूले प्रयोग गरेको चाहिँ होइन उहाँहरूलाई।
होइन होइन होइन, त्यो बिल्कुल गलत हो।
अनि अर्को कुरा चाहिँ हालसालै तपाईँ जुन पार्टीको आस्थामान हुनुहुन्छ त्यही पार्टीको चाहिँ के भयो भन्दाखेरि राष्ट्र अध्यक्ष दुईचोटि भइसक्नु भएको श्रीमती विद्यादेवी भण्डारी फेरि पार्टीमा फर्कनु भयो।
हजुर हजुर हजुर
राष्ट्रपति भनेको त एउटा राष्ट्रको अध्यक्ष हो जो चाहिँ स्वतन्त्र हुन्छ, कुनै पार्टीको आस्थामान हुन पाइँदैन, त्यो संविधानमा पनि बकाइदा उल्लेख छ।
हजुर हजुर हजुर।
तर यो फेरि दुईचोटि राष्ट्रपति भइसकेपछि फेरि पार्टीमा फर्कनु त्यो उपयुक्त हुन्छ त?
तपाईँलाई म के जानकारी गरौँ भने उहाँ राष्ट्रपति भइरहँदा पार्टीमा फर्केको होइन।
तर
एकछिन एकछिन, जस्तो के हो भन्नु होला भने नेपालको संविधानले के कुरा उल्लेख गर्दछ भने जब कुनै व्यक्ति राष्ट्रपति हुन्छ उसले पार्टीको सदस्यता त्याग्छ, ऊ निष्पक्ष हुन्छ हो। जस्तो अब ऊ त राष्ट्रपतिबाट त सेवानिवृत्त भइसक्नुभयो, उहाँ त राजनैतिक क्यारेक्टरको मान्छे हो नि भने त्योभन्दा अघि पनि एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो तपाईँलाई जानकारीको लागि। त्यसभन्दा पछि पनि फेरि उहाँ राजनीति गर्ने मान्छे फेरि राजनैतिक जीवनमै फर्किन्छु भन्नु त गलत होइन नि। भने त्यो हामीले के मूल्याङ्कन गर्नुपर्छ भने त्यो भूमिकामा हुँदा निष्पक्ष हुन सक्नुभयो कि सक्नु भएन भन्ने आधारमा व्याख्या विश्लेषण हो। सधैँभरि त्योभन्दा पछि पनि त्यही हुनपर्छ वा राजनीतिमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ संविधानले पनि म्यान्डेट गरेको छैन।
तर यो भयो नि त, जस्तै अब एउटा मान्छे भयो, राजनीति भयो, अब राजनीति गर्यो, राष्ट्रपति भयो, फेरि फर्केर राजनीतिमा आयो भनेपछि पछिको मान्छेको पालो चाहिँ कहिले आउने त?
राजनीति भने जस्तो पालोले खाने होइन, राजनीति मलाई के लाग्दछ भने राजनीति विचार क्षमताले खाने हो। भलै उहाँ राजनीतिमा एमालेमा सक्रिय हुन्छु भन्नुभएको छ, उहाँ फेरि भोलि पार्टी अध्यक्ष बन्नुहुन्छ भन्ने पनि ग्यारेन्टी छैन, किनभने नेकपा एमालेको आफ्नो छुट्टै विधान छ, विधि छ, महाधिवेशनबाट चुनिने चिजहरू हुन् ती कुराहरू। जस्तो के चाहिँ हो भने जस्तो उहाँ राजनीतिमा जीवनको ऊर्जाशील समय भनौँ, जीवनको लामो समय राजनीतिमा लाग्नुभयो, फेरि राजनीतिक पार्टीकै त्यहीमै कन्टिन्यू हुन्छु भन्ने कुरा त गलत होइन नि।
हजुर, तपाईँ जस्तो युवाहरूलाई पनि असर पर्ला नि यो कुराले,
राजनीति युवालाई असर पर्छ भन्ने कुरा भन्दा पनि उहाँ त्यही पार्टीमा सक्रिय हुन्छु भन्नुभएको छ, सक्रिय त हुन पाइयो नि, त्यसले गर्दा हाम्रो वेलाई त छेक्नुहुन्न नि त उहाँले।
जस्तै त्यो पायो।
जस्तो उहाँ भोलि केमा प्रतिस्पर्धा गर्नुहुन्छ त्यो फेरि फर्दर कुरा हो। जस्तो उहाँले मात्र के भन्नुभएको छ भने म राजनीतिमा सक्रिय हुन्छु, किनभने मेरा जीवनका लामो समय मैले राजनीतिमा गरेँ, म फेरि पनि राजनीतिमा सक्रिय हुन्छु भन्नुभएको छ। यसलाई धेरै गलत ढङ्गले उहाँ नै प्रधानमन्त्री हुने, उहाँ नै पार्टी अध्यक्ष हुने जस्तो कुरा चाहिँ अहिले नगरौँ, किनभने एउटा नेकपा एमालेको निश्चित विधि छ, विधान महाधिवेशन हुँदैछ, केन्द्रीय राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको महाधिवेशन हुँदैछ, त्यस्तै उचित फैसला गर्छ। जस्तो कि संविधानमा भने हुनु पऱ्यो भने कुनै पनि ब्यान्डेजहरू चाहिँ दुईचोटि राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा आउनुहुन्न भन्ने कुरा हुनु पऱ्यो।
अनि एउटा
जस्तो रुसमा तपाईँले रुसको राष्ट्रपति भ्लादिमिर पुटिन, उहाँ राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो भने त्यो त हुँदो रहेछ नि त।
हजुर,
भने त्यसलाई धेरै गलत अर्थले पनि नलिउँ, उहाँ आउँदा पनि ठिक छ। अब यो जस्तो राजनीति गर्नुको मतलब उहाँ सानो सदस्य भएर पार्टीलाई योगदान पनि गर्नुहुन्छ, पार्टीलाई अभिभावकत्व ग्रहण गरेर अरूलाई ग्रुप पनि गर्न सक्नुहुन्छ, यही नै भन्ने त छैन नि।
तर एउटा कुरो कस्तो भयो भन्दाखेरि तपाईँको पार्टीमा पनि थुप्रै नेताहरू हुनुहुन्छ, विगत लामो समयदेखि हाम्रो श्रद्धेय केपी शर्मा ओलीज्यूले त्यो पार्टीको नेतृत्व सम्हाल्दै आउनुभएको छ।
एकदम हजुर।
भनेपछि त्यति लामो समयसम्म उहाँले सम्हाल्नुभयो, त्यसपछि उहाँहरू नै फेरि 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 रिपिट हुँदाखेरि त पार्टीको नेतृत्व तपाईँले समाउँदाखेरि तपाईँ जस्तो युवाहरू आउँदाखेरि त तपाईँ पनि 60 वर्ष क्रस भएपछि त्यहाँ पुग्नुहुन्छ। किन तपाईँले यो अवस्थामा भयो भने त तपाईँको जोस होला, जाँगर होला, काम गर्नु होला। अब 60 वर्ष कटिसकेपछि त के काम?
नेकपा एमालेको नेतृत्वको विषयमा नेकपा एमालेको एउटा छुट्टै विधि छ, त्यो विधि अनुसार नेतृत्वहरू चयन हुन्छन्।
त्यो नेकपा एमालेको विधान महाधिवेशन भदौमा हुँदैछ, त्यसले एउटा केही निर्क्योल गर्ला, त्यसपछि राष्ट्रिय महाधिवेशनले नेतृत्व गर्ला। नेकपा एमालेमा कसैको लागि कोही बारबन्देज भन्ने हुँदैन। क्षमता राजनीति भनेको मलाई जहाँसम्म लाग्छ क्षमताले खाने हो। राजनीति भनेको चाहिँ पालो कुरेर पालै पालो गर्ने भन्ने चिज होइन। जसको क्षमता छ, जो अब्बल छ त्यसले चाहिँ गर्ने हो। त्यो कुरामा नेकपा एमाले उचित निर्णय लिन्छ।
तर त्यो कुरामा कसैको अब बन्देज हुँदैन भन्ने कुरा आयो नि। भीम रावल नेकपा एमालेको विगत उहाँको धेरै पुरानो नेता हो, उहाँ जान्ने मान्ने नेता पनि हो। तर उहाँलाई चाहिँ चुनावमा टिकटै दिएन पार्टीले, किन?
हजुर,
त्यो त पेलिदो रहेछ नि त सर, तपाईँ पनि त्यसको चपेटामा पर्न सक्नुहुन्छ।
तपाईँलाई एउटा जानकारी दिउँ, नेकपा एमालेको आन्तरिक जीवन र नेकपा एमालेबाट संवैधानिक निकायहरूमा प्रतिनिधित्व हुने कुरामा सबैभन्दा बढी अवसर पाउने व्यक्ति भीम रावल हो। पटक पटक मन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो, पटक पटक सांसद हुनुभयो अछामबाट। सुदूरपश्चिम भेगमा नेकपा एमालेबाट सबैभन्दा बढी अवसर कसले लिनुभयो भन्दा भीम रावलले लिनुभयो। तसर्थ भीम रावलले अवसरै नपाउनु भएको भीम रावललाई पेलिएको भन्ने होइन। जस्तो नेता के हुन्छ भने सबै मान्छे नेतृत्व गर्न सक्दैन, नेतृत्व एकजना हुने हो, सबै मान्छे प्रमुख हुन सक्दैन, एकजना प्रमुख हुने हो, उसमा केही विशिष्ट क्षमता हुनुपर्छ, केही हुनुपर्छ। म उहाँलाई विशिष्ट क्षमता नभएको भन्दिनँ, तर उहाँको तत्कालीन अवस्थामा उहाँमा केही देखियो र त्यही भएर पार्टी सिस्टममा पार्टीको निर्णय अनुरूप उहाँ हिँड्न सक्नु भएन, त्यही भएर उहाँलाई पार्टीले त्यो पत्याएन
मतलब तपाईँको भनाइ यो छ कि सिधा कुरा भीम रावलको गल्ती छ।
छ। जस्तो पार्टीको आन्तरिक जीवनमा भीम रावलले अनुशासन कायम गर्न सक्नु भएन,
मतलब जस्तै नेतृत्व भएन, नेतृत्व नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा त राम्रो हो नि त, उहाँले त्यही आवाज त उठाउनु भएको थियो।
होइन? जस्तो नेतृत्व उहाँ महाधिवेशनमा अध्यक्ष लडेर पराजित हुनुभएको हो नि, जस्तो कार्यकर्ताको मतलाई त संरक्षण सम्मान गर्नु पऱ्यो नि, उहाँले त्यो सम्मान गर्न नसक्ने तहमा पुग्नुभयो, त्यो चाहिँ उहाँको कमजोरी हो।
हजुर हजुर,
उहाँले परिवर्तन चाहने कुरा गलत होइन, तर चितवन राष्ट्रिय महाधिवेशनबाट उहाँ अध्यक्ष पदमा उम्मेदवार हुनुभयो, तर उहाँ धेरै मतले पराजित हुनुभयो। भले त्यता नजाउँ, तर पराजित भएपछि त उहाँले आफ्नो पराजयलाई स्वीकार गर्न सक्नु भएन। त्यसका समस्या उहाँले विविध ठाउँमा देखाउनु भयो, त्यसको परिणाम अहिले हो।
मतलब भीम रावलकै गल्ती छ, सरदी केपी शर्मा ओलीको छैन।
100% छैन।
अनि अर्को कुरा तपाईँ नेतृत्वको कुरा आइरहँदाखेरि हाम्रो नेतृत्व नेताको, हाम्रो तपाईँको अग्रजहरूको भनौँ, हाम्रो देश हाँकिराख्नु भएको नेताको हिस्टोरी हेर्दाखेरि मान्छे मारेर आउनुभएको प्रचण्ड 17,000 मान्छे होइन, जनयुद्धको बेला मारियो भनेपछि त्यही ज्यानमारा युगमा चाहिँ 10 वर्ष जेल बस्नुभएको हाम्रो सरदी केपी शर्मा ओली, त्यो तपाईँले पनि थाहा छ, बकैदा छ होइन।
हजुर हजुर,
भनेपछि देश बेची र खानुभएको हाम्रो शेरबहादुर देउवा, उहाँले देश बेच्नुभएको छ, त्यो सबैले भनिराख्नु भएको छ, भनेकै पनि छ, त्यो प्रमाणहरू पनि भुटानी शरणार्थी लेखेर सबै काम उहाँहरूको नै छ होइन। उहाँकै पछि लाग्दाखेरि तपाईँहरूलाई चाहिँ राम्रो ढङ्गले हेरिएला त?
म तपाईँको कुरा के स्टेटमेन्ट सच्याउन अनुरोध गर्दछु भने, जस्तो माओवादी जनयुद्धको सन्दर्भमा राज्यले हेर्ने निकाय के हो त्यो फरक पाटो होला। जस्तो 62-63को जनआन्दोलन वा त्यसभन्दा अगाडि माओवादीले गरेको आन्दोलनको विषयमा मेरो टिका टिप्पणी छैन, त्यसमा केही गलत भएका छन्, त्यसले देश केही हुन्छ। तर केपी ओलीको सन्दर्भमा त्यति बेलाको तपाईँले केही स्टेटमेन्ट बोल्नुहुन्न भने त्यति बेला देश कस्तो परिस्थितिमा थियो?
होइन, परिस्थिति जस्तो भए नि मान्छे मार्न त कसले अनुमति दिएको छ?
अनि केपी ओलीलाई मान्छे मारेको केसमा जेल हालेको होइन, तपाईँ यो कुरा स्टेटमेन्ट सच्याउनु होला। किनभने झापा विद्रोह भयो, त्यस विद्रोहमा चाहिँ उहाँ त्यति बेला केही मान्छे मारिएका थिए, तर उहाँ चाहिँ नितान्त के आधारमा पक्रिनु भयो भने राज्यका विरुद्ध नारा लागेको आरोपमा पक्राउ परेर 14 वर्ष जेल विभाजन गर्नुभयो।
त्यस्तो होइन, दुर्गा प्रसाईले एउटा इन्टरभ्यूमा सिधा भन्नुभएछ मेरो बाजेलाई मारेर चाहिँ जेल जानुभएको हो भनेर भन्नुभयो।
दुर्गा प्रसाई, सुन्नु सुन्नु, दुर्गा प्रसाई भन्नेको म चिन्दिनँ, बुझ्नुभयो नि। दुर्गा प्रसाई कसले चोक चोकमा कसले के भन्छ त्यसको विषयमा मलाई टिका टिप्पणी छैन। जस्तो तपाईँले कि तपाईँसँग प्रुफ छ भन्न पऱ्यो, यो संविधान त्यति बेलाको यो कानुनमा उहाँलाई यो गरे भन्न पऱ्यो,
10 वर्षसम्म जेल लाग्नुमा ज्यानमारा अभियोग नै लागेको थिएन र भने
होइन? छैन, ज्यानमारा अभियोग हुँदै होइन। त्यति बेला वाक स्वतन्त्रताको परिपूर्ति थिएन, राज्यका स्रोत र साधनहरूमा सीमित व्यक्तिको कब्जामा थियो राज्यका स्रोत र साधनहरू। त्यसका विरुद्ध तत्कालीन पार्टीले आन्दोलन गर्यो, त्यो आन्दोलनमा केही व्यक्तिहरू मर्नुभयो, त्यसमा उहाँको चाहिँ प्रत्यक्ष उहाँको चाहिँ भूमिका छैन होला, त्यो आन्दोलनको कारणले गरेका हुनाले उहाँलाई पनि आरोप लाउन सकिएला, तर उहाँलाई नितान्त राज्य विरुद्ध नारा लागेको, राज्य विरुद्ध गतिविधि गरेको आधारमा उहाँलाई पक्राउ परेर 14 वर्ष जेल जीवनमा उहाँ त्यो कारणले पर्नुभएको हो।
मात्र उहाँलाई ज्यानमारा केस लागेको थिएन।
होइन, थिएन। यो सर्वदा झुटो। यो
सबैले त्यहाँ आइरहेछ, तपाईँले हेर्नुहोस् होइन, तपाईँले सोसियल मिडियादेखि लिएर तपाईँले हिस्ट्रीदेखि सबै चेक गर्नुहोस् होइन।
म तपाईँलाई,
मतलब हावा नलागी पात त हल्लिँदैन नि सर।
तपाईँ पत्रकारिता फिल्डमा हुनुहुन्छ, तपाईँहरूले के गर्नुपर्छ भने जस्तो सडकमा कसले के बोल्यो भन्ने होइन, त्यसका के के आधारहरू हुनु पर्यो।
हजुर, मान्छेले आधार नभएर त बोल्दैन नि सर।
जस्तो जेल हाल्दा त चोकमा बसेका व्यक्तिले भनेर जेल हाल्ने होइन नि, जेल हाल्दा त एउटा केही निश्चित सरकारी कागजहरू डकुमेन्टहरू चाहिएला, त्यो डकुमेन्टमा के भनिएका थिए भन्ने हेर्न पर्ला। भने अहिले जस्तो तपाईँको विषयमा 10जना मान्छेले, फेसबुकको युग छ, तपाईँको विषयमा 10जना मान्छेले कुनै गम्भीर आरोप लाएर लागिदियो भने त्यही सही हुन्छ र? हुँदैन नि त। तथ्य के हो तथ्यमा हेर्न पर्ला नि त, होइन र?
तर उति बेलाको कुरा के थियो भने जति बेला हाम्रो सर केपी शर्मा ओलीज्यू जेल जानुभयो नि, त्यति बेला उहाँले ज्यानमारे अभियोग भनेर चाहिँ जेल लगेको कुरा चाहिँ छ, सबैतिर आइरहेको छ।
छैन। हजुर, छैन। कहाँ आयो कसले, म यो स्वीकार्न सक्दिनँ, किनभने स्वीकार्न त केही प्रमाण चाहिएला नि।
मतलब तपाईँ स्वीकार्नुहुन्न
जस्तो तपाईँले त्यति बेलाको अदालतले यो फैसला गरौँ, त्यति बेलाको सरकारले यो फैसला गरौँ, त्यति बेला एउटा केही प्रमाण तपाईँसँग छ, तपाईँले देख्नु भएको छ भने त्यो नदेखिकन चाहिँ कसले के भनौँ।
त्यो आइरहेको छ सर, हेर्नु।
जस्तो मलाई तपाईँ मन परेन, अहिले समाजमा कस्तो ट्रेन्ड छ भने सोसल एनार्किजम, मलाई तपाईँ मन परेन भने तपाईँको विषयमा एक दुईजना अफवाह फैलाइदिने, एक दुईवटा न्युजमा हालिदिने, अनि एक दुईवटा युट्युब च्यानलहरूमा हालिदिने, एक दुईवटा फेसबुकमा सेयर गर्न लगाइदिने र तपाईँलाई गलत साबित गर्ने, त्यो ट्रेन्ड चाहिँ गलत हो। जस्तो हरेक कुराको गलत हुनसक्छ तर तथ्यको आधारमा हुनु पर्यो। केही कुरो त तपाईँलाई केही कुरा ब्लेम हो भने त, जस्तो तपाईँले अघि भन्नुभयो नि, शेरबहादुर देउवाले नदी बेचे के के भन्नुभयो नि, त्यो कुरो फैसला गर्ने को हो? यो चाहिँ के हो भने कोही विरुद्ध चाहिँ गलत अफवाह फैलाउन, उसलाई नकारात्मक साबित गरेर केही आर्जन गर्न गरिएको खेल हो भन्ने लाग्छ। किनभने सुन्नु, मैले तपाईँलाई फेरि पनि भने, त्यो जस्तो शेरबहादुर देउवाले नदी बेचे के के भन्ने छ नि, त्यो त नेपालका अदालतहरूले फैसला गर्ने कुरा होला।
तर यस्तो छ नि, नेपालको अदालत सबै पार्टीको अन्डरमा छ, तपाईँलाई थाहा छ नि।
त्यो
कुनै पनि नेता हेर्नुहोस्, नेपाली काङ्ग्रेसको एकजना नेता, मैले नाम भुलेँ अहिले, मान्छे मारेको अभियोगमा इँटा भट्टीमा मान्छे कोचेको मान्छे, तर त्यो मान्छे जेलबाट रिहाई भयो भने यस्तो अदालतमा कसरी प्रधानमन्त्रीको कुराले वकालत हुन्छ त्यो भन्नु न।
तपाईँलाई मैले एउटा म तपाईँलाई एउटा दृष्टान्त दिउँ।
भन्नुहोस्।
काङ्ग्रेसका नेता खुमबहादुर खड्का त्यति बेला सबैभन्दा शक्तिशाली नेता थिए, उनी जेल परे हुन्।
हजुर हजुर हजुर
उहाँ कति वर्ष लगभग कति उहाँ अहिले दिवङ्गत भइसक्नुभयो, उहाँ जेल पर्नुभयो।
हजुर हजुर
अनि जेपी गुप्ता भन्ने समथिङ के सूचना तथा सञ्चार मन्त्री तत्कालीन के हुनुहुन्थ्यो नि, उहाँ मन्त्री हुँदा हुँदै हिरासतमा जानुभयो भने कानुन लाग्दैन, केही हदसम्म के यस्तो होला, तर कानुनै लाग्दैन भन्ने कुरा गलत हो।
हजुर। यहाँ चाहिँ कस्तो छ भने जब चाहिँ उहाँको थ्रु चाहिँ ठुलो मान्छेको त्यो पर्दाफास हुनेवाला हुन्छ त्यति बेला सेभ गरिन्छ कि उहाँहरूलाई।
जस्तो तपाईँलाई जानकारी के दिउँ भने खुमबहादुर खड्का कुनै बेला सबैभन्दा शक्तिशाली नेता थिए यो देशको।
हजुर।
तपाईँले हिस्ट्री हेर्नु होला, तत्कालीन गृहमन्त्री हुँदा सबैभन्दा बढी शक्तिको उपयोग गरेर शक्तिलाई परिचालन गर्न सक्ने नेता हुनुहुन्थ्यो। उहाँ जतिको मान्छे पनि जेल जानु पऱ्यो नि भने जस्तो अफ्ताब आलमको कुरा गर्नुभयो, म त्यसमा मेरो पनि केही रिजर्भेसनहरू छ। जस्तो म व्यक्ति हत्या गरेका मान्छेलाई अदालतले गरेको कुरा मेरो पनि रिजर्भेसन छ। म के अपेक्षा गर्छु भने भोलिका दिनमा उहाँ फेरि जेल जानुपर्छ र हामीले त्यसका निमित्त दबाब दिने हो हामीले। जस्तो हामी अहिले नेपालमा के सिस्टम चलिरहेको छ भने राज्यलाई चाहिँ कमजोर बनाएर राज्यलाई फेलियर बनाउने नियतमा केही छन्, त्यो हिसाबले चाहिँ प्रश्न नगरौँ। जस्तो देशमा केही भएको छैन भन्ने होइन, जस्तो सुशासनको हिसाबमा पनि केही कामहरू भएको छन्, जस्तो पर्याप्त रूपमा नभएको हुनसक्छ तर केही हुँदै नभएको भन्ने होइन। जस्तो पटक पटक केही यस्तो अनुशासनका कुरामा केही केही जस्तो भ्रष्टाचार विरुद्धको अभियानमा के के भएको छन्, टोपबहादुर रायमाझी अहिले पनि जेलमै हुनुहुन्छ होला,
मतलब नेपालमा न्याय छ, न्याय छ भने निर्मला पन्तले न्याय किन पाएन?
न्याय छ। जस्तो कुनै केसहरू निर्मला पन्तको विषयमा म धेरै त जान्दिनँ, तर मैले सर्फेसली अध्ययन गर्दा के हो भने जब कुनै विषयमा त्यो विषयलाई समाधान गर्ने भन्दा त्यसलाई उद्वेलित गर्ने हिसाबले एनजिओहरू परिचालन हुन्छ।
हजुर
मेरो अनुभव है, फेरि यो मेरो नितान्त व्यक्तिगत अनुभव हो, त्यो केस डाइभर्ट हुन्छ।
हजुर
निर्मला पन्तको विषयमा जसरी धेरै अङ्गुर जेसी लगायतका प्रहरीहरूलाई जसरी ब्लेम लागियो, निर्मला पन्तको केसमा के भयो भने धेरै एनजिओकरण भयो, धेरै पैसाहरू लगानी भए र त्यसको मेन आरोपीभन्दा डाइभर्ट गरियो, त्यसको कारणले केही हुन्छ।
हजुर। मतलब एनजिओहरूले नै त्यो आरोपीहरूलाई बचाएको हो।
जस्तो राज्यका निकायहरूले पनि केही चुके भन्ने लाग्छ, तर सबैभन्दा बढी के हो भने हामीमा के समस्या छ भने जस्तो कुनै समस्या पऱ्यो भने त्यसलाई समाधान गर्नभन्दा त्यसलाई बिगार्न र भत्काउन बढी लाग्छौँ।
नेपाली समाजमा बिस्तारै त्यो चलन हुर्किँदै गइरहेको छ, त्यसका कारण चाहिँ केही समस्याहरू आयो भन्ने लाग्छ मलाई।
मतलब एनजिओ आइएनजिओको कारणले गर्दाखेरि नै निर्मला पन्तको केस चाहिँ अहिलेसम्म थन्किएको हो
हजुर हजुर, my point of view.
तपाईँको पोइन्ट अफ भ्यूमा त्यो हो।
हजुर, जस्तो राज्यले गर्नुपर्ने पुरै काम गर्यो भन्दिनँ म, किनभने त्यति बेलाका तत्कालीन गृहमन्त्रीहरूले पनि केही कमी कमजोरी गरे, राजनैतिक आस्थाका आधारमा केही कुराहरू गरे।
त्यो
तर सबैभन्दा ठुलो कुरो के हो भने समाधान गर्ने केसमा भन्दा जब तपाईँलाई अन्यथा भन्न खोजेको भने केही मिडियाहरू, केही एनजिओ कर्मीहरूले समाधान गर्नको साटो भन्दा त्यसलाई बिगार्न लागे नि। जस्तो कतिपय कुराहरू के हुन्छ भने बाहिर ल्याइँदाखेरि केही त्यसका परिवेशहरू बिग्रिन्छन्, त्यसका घटनाक्रम मान्छे बोल्न खोजेका मान्छेहरू बोल्दैनन्, बाहिर आउँछ, बाहिर आएपछि त त्यसले धेरै असरहरू साइड इफेक्टहरू गर्छ भन्ने हुन्छ। त्यो कारणले चाहिँ केही समस्या भएको हो भन्ने लाग्छ मलाई।
भनेपछि अब चाहिँ हाम्रो के छ भने यो विषयमा हामीले एकछिन पछि पनि कुरा गर्नेछौँ। अब चाहिँ यहाँ खण्डन भन्ने एउटा चाहिँ हाम्रो सेगमेन्ट नै बनाएका छौँ।
हजुर
तपाईँले यो विषयमा चाहिँ केही खण्डन गर्नुपर्ने हुन्छ। हजुरकै क्षेत्रतिरका छ भनाइहरू चाहिँ कम्युनिस्ट भनेर नाराबाजी लगाउँछन् तर भगवान पुज्न मन्दिर जान्छन्।
हस् हस्। अब तपाईँलाई जानकारीको लागि म नेकपा एमालेको सदस्य, त्यसको विद्यार्थी सङ्गठन उनरासोको केन्द्रीय निर्वाचन आयोग अध्यक्ष। मेरो पार्टीले जनताको बहुदलीय जनवाद मान्छ। जनताको बहुदलीय जनवाद भनेको चाहिँ नेपालको माटो सुहाउँदो लोकतन्त्र हो, जसले धार्मिक धर्म पनि मान्छ र कम्युनिस्ट पनि मान्छ।
तपाईँले मार्क्सवादको नियम मान्नुहुन्छ कि नै?
मार्क्सवादको नियम मान्छु। नेपाल समय सापेक्ष मार्क्सवाद भने धेरै अगाडि कुरा भएको कुरा, हरेक कुरा परिवर्तनशील छ।
मार्क्सवादले त कम्युनिस्टले के भनेका छन् भने धर्म भनेको चाहिँ जनताको अफिस हो भनेर भनेका छन्।
नेपाल अफिम, धर्म भनेको अफिम भनेका छन्, त्यो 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 कुरा मान्छु।
अफिम हो भनेपछि
तर जस्तो के तपाईँ के मान्नुहुन्छ भने तपाईँ कुन परिवेशमा हुर्कनु भएको छ, त्यो परिवेश कस्तो छ। म धर्म पुरै मान्छु पनि भन्दिनँ, धर्मभित्रका अन्धविश्वासहरूलाई पनि मान्दिनँ म, तर धर्मै नमान्ने भन्ने पनि होइन। धर्म भनेको म के मान्दछु भने धर्म भनेको मान्छेलाई अनुशासनमा राख्ने चिज हो भन्ने लाग्छ मलाई। म त्यो हदसम्म मान्छु।
तपाईँहरू जस्तो, जस्तै तपाईँ हामी जस्तो अब भोलिको लागि त देश हाँक्ने मान्छे हो, हाँक्ने मान्छे हो भने त कि त मानेपछि पुरा दृष्टिकोणले हेरेर के कस्तो छ भनेर बुझेर मान्न पर्यो।
हजुर,
अन्धधुन्धमा त पछाडि लागे जस्तै हुन्छ नि त सर, यस्तो हो त।
हामी राजनीति गर्ने मान्छे यो समाजलाई चाहिँ नकारेर हिँड्न सक्दैनौँ।
हजुर,
जस्तो समाजका अवयवहरूलाई बिस्तारै सुधार्ने बाटो एउटा होला, तर पुरै समाजभन्दा डिट्याच भएर वा समाजभन्दा फरक भएर हिँड्न सक्दैनौँ। अनि फेरि हामी चाहिँ हाम्रो जनताको बहुदलीय जनवाद भनेको चाहिँ यसको मौलिक नीति हो, नेकपा एमालेको मौलिक नीति हो। हामी कम्युनिस्ट पनि मान्छौँ र कम्युनिस्टलाई नेपाली समयको सापेक्षतामा कसरी हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण अनुसार चाहिँ हामी धर्मलाई त्यही अनुसारले प्रयोग गर्छौँ।
मतलब अब कम्युनिस्टवादीको नियम नै चेन्ज हुन्छ।
कम्युनिस्टवादीको नियम चेन्ज होइन, कम्युनिस्टको सार मूल्य सिद्धान्त भनेको त जनताको सेवा हुने, सबैलाई समान व्यवस्था हुने, त्यो कुरामा हामी डिट्याच छैनौँ, त्यो कुरा हामी मान्छौँ। तर केही धर्मका सन्दर्भमा केही केही कुराहरू चाहिँ नेपालको भू बनावट, भू परिवेश सम्बद्ध पनि हुन पऱ्यो नि त, त्यो कुरा मान्छु म।
जस्तै नेपालमा भएको कम्युनिस्टहरूले कम्युनिस्टको काम गरेको छ त?
अब जस्तो कुनै संरचना के हुँदा भन्दा त्यो देशको परिवेश कस्तो छ, तपाईँले नेतालाई मात्र गाली गर्नुहुँदा त्यो देशको समाज कस्तो छ, त्यो समाजले नेता उत्पादन गर्ने हो।
हजुर, यस्तो छ नि सर।
त्यही कुराले चाहिँ धेरै कुराहरू त्यसले डिटरमाइन गर्छ। जस्तो यो समाजमा चाहिँ सबै खराबहरू मात्र छन् भने त राजनीतिमा पनि त्यही खराब आउने होला नि त।
हजुर
राजनीति एउटा चाहिँ खराब आउने, अरू सबै सत्य आउने भन्ने हुन्छ र तुलनात्मक रूपमा समाजको प्रतिनिधित्व गर्ने हो नेतृत्वले।
हजुर,
त्यही भएर मैले भन्नु खोजेको के हो भने तपाईँले भने जस्तै नभइकन राजनीतिमा खराब मात्र पनि छैन, सही पनि छन्। जस्तो हाम्रो समाज जस्तो छ त्यसको छाया ऐना चाहिँ राजनीति हो।
मतलब राजनीतिमा खराब मान्छे छैन।
राजनीतिमा खराब मान्छे छैनन् भने राजनीति खराब मान्छेको पहुँचमा पनि पुगेको छ, राजनीति केही सीमित वर्गको कब्जामा पनि छ।
अहिले त के भएको छ भने सर होइन, कोही मान्छे विद्यार्थीले गुन्डागर्दी गर्न खोज्यो बचाउने राजनीति, कोही मान्छेले त्यो भ्रष्टाचार गर्यो बचाउने राजनीति, कोही व्यापारीले त्यो इलिगल काम गर्न लाग्यो बचाउन लागेको बचाउने राजनीति।
हजुर हजुर हजुर।
राजनीति यहाँ सेवा नभएर कसैको त्यो चाक्री गरिरहेछ कि।
त्यही हिसाबमा पनि भन्दैन, केही जस्तो राजनीतिका केही गलत अफवाहहरू छन् भने राजनीति सही छ म पुरै भन्दिनँ, त्यसमा सुधार्नुपर्ने कुराहरू धेरै छन्। तर मेरो कुरा कन्सर्न यति मात्र हो कि जस्तो राजनीतिलाई चाहिँ गलतै साबित गरेर, जस्तो म तपाईँलाई क्लियरली भन्छु, रवि लामिछाने जस्तोका पार्टीहरू जो चाहिँ के हुन्छ समाज सोसल एनार्किजम पैदा गर्ने, त्यही एनार्किजमको आधारमा आफ्नो मत बटुल्ने, त्यो मात्र होइन। यो बिचमा केही नभएको होइन, केही भएको छ, केही सकारात्मक परिवर्तनहरू भएको छ।
जस्तो तपाईँले अनुमान गर्नुहोस्, 15 वर्ष अगाडि तपाईँको जिल्ला कालीकोट, 15 वर्ष अगाडिको कल्पना गर्नुहोस्, अहिले कल्पना, त्यो त राजनीतिक नेतृत्व परिवर्तन भएपछि भएका चेन्जहरू होला नि, भने केही भएको छैन भन्ने होइन।
हजुर हजुर। तर हाम्रो 15 वर्ष अगाडिदेखिको नेतृत्व एउटैजना हुनुहुन्छ, तर उस्तै छ।
नेतृत्व एउटै नेतृत्व हो, नेतृत्वको सन्दर्भमा तपाईँले भनेका कुराहरू भयो होलान्, तर केही काम नभएको त होइन रहेछ नि। भने केही कामको छिटो ऱ्यापिडली हुनुपर्ने कामहरू भएनन् होला, तर त्यो बिस्तारै समयका क्रममा हुने परिवर्तनहरूसहित केही चेन्जहरू गरेको छ, त्यो सन्तुष्ट हुने मापन चाहिँ नहोला, तर कामै भएको छैन भन्ने कुरा चाहिँ गलत हो।
तर के छ भने सर होइन, गाउँमा विकास भयो, तपाईँहरूको गाउँमा पनि भयो होला, हाम्रो गाउँमा पनि भयो, तर गाउँमा विकास भएको छ, बाटो पुग्यो, तर त्यो बाटोमा हिँड्ने मान्छे छैन।
भन्नु हो।
मेरो घरमा 3टा दाजुभाइ छन्, तर घरमा आमा बुबा मात्रै हुनुहुन्छ। भनेपछि गाउँमा युवा नरहने हो, गर्ने खाने मान्छे नरहने हो भने गाउँमा विकास गरेर के काम? कि त गाउँमा रोजगारी व्यवस्था गरिदिनु पर्यो, कि त गाउँमा अब गाउँ नै खाली गयो भइगयो नि त।
जस्तो यसमा मेरो फरक मत छ।
हजुर
तपाईँ जतिको सचेत र सक्षम युवा, मैले तपाईँ भन्नु, तपाईँ भने प्रतिनिधित्व पात्र, तपाईँ गाउँमा बस्न सक्नुहुन्न भने गाउँमा केही नभएको होइन नि।
हजुर हजुर।
जस्तो हामीले के गर्न सकेनौँ भने सुन, जस्तो म तपाईँलाई फेरि पनि भन्छु, हामीले चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ पश्चिमा देशहरूको नक्कल गर्दैमा बिताएछौँ।
त्यो गाउँमा कुन आधारले बस्ने कि सर? हजुर एकदम हो हो।
जस्तो हामी सामान्य रूपमा हिँड्न नसक्ने, सामान्य खाना खान नसक्ने, जस्तो मेरो तल्लाहरूका दाइ विदेश जानुभयो, अलिक ठुलो मोबाइल बोक्नुभयो, मैले त्यस्तै बोक्नुपर्ने। अनि तल्लोहरूको दिदी जापान जानुभयो, अलि राम्रो टिकटक हाल्नुभयो, मलाई त्यही गर्न पर्ने। त्यो कुरा चाहिँ समस्या हो मेन। यसको समस्याको जड कहाँनिर हो भने शिक्षा हो। म फेरि पनि भन्छु, नेपालमा 2028 सालबाट शिक्षा नीति चेन्ज भएन, बल्ल अहिले संसदमा पेस भएको छ, सम्भवतः छिटै ऊ होला, पारित होला, हामी आश गरौँ।
हजुर, पारित भएन।
त्यसमा पनि केही केही रिजर्भेसनहरू छ मेरो। जस्तो मैले भन्नु खोजेको के हो भने जुन समाजमा शिक्षा नीतिले राम्रोसँग गाइड गरेन त्यसको परिणाम हो। किनभने हामी अर्काको नक्कल गर्दै बित्यौँ। अहिले म गाउँ अनि हामीले कुरा अर्को चाहिँ मलाई फिल भएको कुरा के हो भने मैले सामान्य झाडु पोछा लाउने काम म गर्नु हुन्न भन्ने मानसिकता छ, कृषि कोदालो खन्न हुन्न, म त कमजोर मान्छे हुन्छु भन्ने हाम्रो मानसिकता छ।
हजुर हजुर।
त्यो केही हदसम्म शिक्षाले र केही हदसम्म तपाईँ हामी जान्ने मान्छे, तपाईँ हामी टिपटप बनेर हिँड्ने, काठमाडौँ बस्ने, राजधानी सेवा सुविधाको पहुँचबाट नजिक भएका मान्छेहरूले त्यो फिल गराइरहेका छौँ समाजलाई। यो चाहिँ सबैभन्दा ठुलो समस्या हो।
मतलब तपाईँ हामीले नै बिगारिरहेछौँ।
तपाईँ हामीले, म पनि त्यसको भागीदार छु। जस्तो म गाउँ जान्न, बर्खा छ म खेत रोप्न जान्न, म जस्तो हजारौँ पात्रहरू छन्, त्यसले बिगारेको छु, त्यसो चाहिँ मलाई फिल हुन्छ।
अर्को भनाइ चाहिँ के छ भने देश राजाले बनाएको, कसैले भनेको मैले इन्टरभ्यूबाट लिएको, तर नाम चाहिँ लिँदिनँ मैले। देश राजाले बनाएको हो, राजाले गाडेको जरामा पलाएको टुसा चाहिँ अथवा फुल चाहिँ गणतन्त्र हो।
देश राजाले बनाएको कसरी भन्नुहुन्छ? राजाले कति वर्ष शासन गरौँ?
हजुर
राजाले 240 वर्ष शासन गरौँ। त्यो बेला नेपालको प्रगति कस्तो थियो? केही सीमित व्यक्तिहरूमा मात्र थियो नि, होइन? जस्तो तपाईँका गाउँमा कति छ जिम्मल मुखियाहरूभन्दा बाहेक तपाईँले अलि एज कति हो, तपाईँले अलि फिल गरेर भ्याउनु भएन होला।
हजुर हजुर
मैलेसम्म अलिअलि फिल गरेर भ्याएँ। जस्तो केही सीमित वर्गहरूभन्दा बाहिर त साधन स्रोतै थिएन नि।
हजुर।
जस्तो गाउँका बाटाघाटा गयो भने जनता शिक्षित हुन्छन् अनि राजाको विरोध गर्छन् भनेर गरिएन नि, होइन र? त्यो कारण त अनि त्यो राजाले बनाइदिए हुन्छ।
जस्तै राजाको पालामा त फ्याक्ट्री थियो, के के थियो, के के थियो भनेर चर्चा आइरहेको थियो नि सर।
चर्चा सीमित केही थियो, तर त्योभन्दा पछि राजतन्त्रपछि त धेरै प्रगति भएको छ नि। हामीले के गर्न सकेनौँ भने जस्तो राजतन्त्रपछि भएका प्रगतिहरूलाई चाहिँ हामीले क्यास गर्न सकेनौँ, त्यो कुरा होला। तर राजाको मेरा बाहरूले पढ्न पाउनु भएन, किनभने मेरा बा राज्यका स्रोत र साधनभन्दा टाढा हुनुहुन्थ्यो।
हजुर।
जस्तो त्यहाँ त्यति बेला मेरा बा जिम्मल हुनुहुन्थेन, मेरा बा गाउँका पञ्चायतहरू हुनुहुन्थेन, त्यही भएर पढ्न पाउनु भएन। तर अहिले त तपाईँले म जस्ता हजारौँले पढ्न पाउनु भएको छ नि, त्यो गणतन्त्रको उपलब्धि होइन र?
तर स्कुलहरूको स्थापना त राजा पालादेखि पनि भएको थियो सर।
राजाका पालामा स्कुल आएन, गाउँ गाउँमा केही सीमित स्कुलहरू भएका हुन्, तर क्याम्पसहरू राजाका पालामा भए। तर त्यो संरचनामा भित्र कति मान्छे पढ्न पाउँथे त्यति बेला भन्ने कुराहरू होला नि त।
तर अहिले के छ भने
जस्तो 2025 सालतिर एउटा क्याम्पस खोल्यो, त्यो क्याम्पस त्यति बेला कसले पढ्न पाउँथे, अहिले कसले पढ्न पाउँछन्, त्यो एनालाइसिस गर्नुभएको छ कि राजाले खोलिदिएको मात्र भन्नुभएको छ?
अहिले मान्छेले के भनिरहेको छन् भने ल अब राजा आउनै पर्छ, त्यसलाई बचाउनै पर्छ।
त्यो नदी उल्टो बग्दैन, सुल्टै बग्छ, ढुक्क हुनुहोस् यो कुरा।
राजा आउँदैन, ढुक्क हो, आउँदैन, सम्भवै छैन।
आउँदैन, आउँदैन, आउँदैन। हामी परिवर्तन चाहिँ अग्रगामी गर्छौँ क्या, पश्चागामी परिवर्तन कहिले पनि गर्नुहुन्न।
त्यसले देशलाई झन् भड्कालोमा लान्छ भन्ने मेरो निष्कर्ष हो। र म राजा दुर्गा प्रसाईहरू जस्ता, दुर्गा प्रसाईको अघि कुरा गर्नुभयो, म उसका विषयमा भनौँ, त्यो जस्तो फटा बैङ्कका लोन तिर्न नसकेर लोनले हस्पिटल खोल्ने, के के गर्ने, तिर्न नसक्ने, अनि त्यहाँबाट मान्छेलाई भड्काएर ब्याज तिर्नुहुन्न भनेर राज्यका केही निकायहरूलाई ध्वस्त बनाएर आफू समृद्ध बन्ने त्यस्ता मान्छेका कुरा गरेर हुन्छ? त्यो त अनुशासनहीन मान्छे हो।
उहाँलाई नै हाम्रो श्रद्धेय केपी शर्मा ओलीले त पहिला एकचोटि आफ्नो दाहिने हातै बनाउनु भएको थियो त।
केही समय ऊ स्वार्थको कारणले आयो, जब उसले स्वार्थ देखेन, नेकपा एमाले त्यो गर्न सक्दैन भनौँ, त्यो फेल गरेर ऊ बाहिर गयो। जस्तो पार्टी के हो भन्नु भने सबै मान्छेहरू आउँछन्, त्यो मान्छे कति ठिक छ भने त्यो उसको शुद्धता कति छ भन्ने कुराले घर गर्छ। जस्तो उहाँका केही दुर्गा प्रसाईहरूका केही निश्चित स्वार्थ थिए, आए, नेताहरूसँग केही नजिक पनि भयो होलान्, त्यसमा नेताहरूका पनि केही कमी कमजोरी होला, तर उसले त नेकपा एमालेबाट वा श्रद्धेय केपी ओलीबाट त्यो उसका केही गलत आकाङ्क्षाहरू पुरा नहुने देखेपछि ऊ निस्केर हिँड्यो नि। त्यसलाई चाहिँ राम्रो भन्ने कि नराम्रो भन्ने?
हजुर।
मेरो कुरा यति मात्र हो। समाजमा चाहिँ अलिक कोही चर्को स्वरले बोल्यो भने चाहिँ त्यसलाई वाह वाह गर्ने, यो चाहिँ जमात गलत छ, यो सोच गलत छ। हामीले कुनै पनि कुराको यो ठिक हो, यो कारणले ठिक हो, यो कारणले गलत हो भन्न सक्दैनौँ नि।
तर यो दुर्गा प्रसाईले अहिलेको अवस्थामा जुन रूपमा चाहिँ नेताहरूलाई आरोप लाउँदै हुनुहुन्छ नि,
त्यो स्वभाव सर्वथा गलत हो। एउटा ठगले अरूलाई गलत भन्नु कुराको के अर्थ राख्छ र?
मतलब दुर्गा प्रसाई गलत हुनुहुन्छ।
जस्तो गलत हुन्छ, जस्तो मैले तपाईँलाई उदाहरण दिएँ, अरूलाई उदाहरण गर्दा मान्छेहरू रिसाउला। तपाईँले कोही व्यक्ति मार्नुभयो सपोज है, त्यसपछि तपाईँले गएर अरूलाई हत्यारा भन्न सुहाउँछ र?
हजुर, ओके,
तपाईँ ठिक भएपछि अरूलाई प्रश्न उठाउने हो। हामीमा यो कल्चरै विकास भएन। जो चाहिँ सबैभन्दा ठग छ, जसका चरित्र ठिक छैनन्, जसका आनीबानी व्यवहारहरू ठिक छैनन्, जसका भाषाहरू समाजमा पाच्य हुने खालका छैनन्, अनि ती मान्छेले अरूलाई गाली गर्यो भनेर वाह वाह गर्ने त हामी हौँ नि, त्यो हामी गलत हो।
मतलब हामी जनता गलत छ, दुर्गा प्रसाईको पछि लाग्न हुँदैन। सिधा कुरा तपाईँको भन्न खोजेको त्यही हो, दुर्गा प्रसाईको पछि लाग्न हुँदैन।
यस, सिधा कुरा, सिधा कुरा एकदम।
के समस्या? अर्को चाहिँ भनाइ के छ भने राजनीति एक फोहोरी खेल हो, जुन खेलमा समावेश भएपछि सोझो मान्छे पनि चलाकी गर्न सक्छ, मतलब झालजेल गर्न सिक्छ।
अब राजनीति एक फोहोरी खेल हो त भन्नेला, तर के हो भने तपाईँ कुनै कुवा फोहोर छ भने त्यो कुवा सफा गर्न तपाईँ त्यहाँ छिर्नुपर्छ कि पर्दैन?
पर्यो।
त्यहाँ छिरेपछि कति बाहिरबाट हेरेर त्यो फोहोर छ भनेर बाटो लाग्नु भने केही अर्थ राख्छ? त्यो त फोहोरै भइरहन्छ नि। तर तपाईँ त्यहाँ गएर छिर्नुभयो, त्यहाँ सफा गर्न त्यहाँ प्रयत्न गर्नुभयो, त्यो हुँदा तपाईँका लुगामा केही दाग लाग्ला, तर त्यो सफा गर्न सक्नुभयो भने त तपाईँको सफलता त्यहाँ मान्ने होला नि त। त्यही भएर राजनीति फोहोरी खेल त हो, तर यसलाई सफा गर्ने दायित्व पनि हाम्रो हो, हाम्रो पुस्ताको हो। यसलाई सफा गर्ने, राजनीतिलाई ठिक ट्र्याकमा ल्याउने, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो।
जस्तै के भन्ने छ भनेपछि सर होइन, जब मान्छे राजनीतिमा जान्छ नि तब चाहिँ उसले व्यक्तिगत स्वार्थको बारेमा सोच्ने गर्छ अरे कि, त्यस विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, जस्तो त्यो चाहिँ होइन, जस्तो तपाईँ राजनीतिमा नजाँदा पनि व्यक्तिगत विषयमा सोध्नुहुन्छ।
जस्तै अरूलाई हडपेर आफ्नो व्यक्तिगत स्वार्थ, त्यो त छुट्टै छ नि।
जस्तो तपाईँलाई के हो भने त्यो स्वाभाविक मानवीय स्वभाव हो, जुन क्षेत्रमा लाग्छ मान्छे अब्बल हुन खोज्छ, त्यसमा विषयमा उसले कति इमान्दारिता गर्यो गरेन भन्ने कुरा फरक हो। जस्तो म राजनीतिमा जान्छु, भोलि पार्टी राजनीतिमा म फर्स्ट म्यान त हुन खोज्छु नि, त्यो मेरो स्वाभाविक हो। त्यो फर्स्ट म्यान हुँदै गर्दा उसले आफ्नो इमान्दारिता, आफ्नो कर्तव्य र आफ्नो अनुशासन पालना गर्यो कि गरेन सबैभन्दा ठुलो कुरा त्यो हो। जस्तो कोही मान्छेले म जस्तो के हो भने पढ्दै गरेको मान्छेलाई टप्पर हुन चाहने कुरालाई चाहिँ गलत होइन, मेरो भनाइ यति हो। यसमा
मतलब हडप्न पाइन्छ,
हडप्नु होइन, त्यो सही बाटोबाट हिँड्नु पऱ्यो, तर फर्स्ट हुन पाइन्छ।
फर्स्ट हुन पाइन्छ। अर्को भनाइ छ हाम्रो, नेताले जनता चिन्ने भनेकै चुनावको बेला हो होइन, नेताले जनता चिन्ने भनेकै चुनावको समयमा हो, चुनाव सकिएपछि त नेता गाडीमा अनि जनता खाडीमा।
जस्तो अब त्यसमा पनि जनता चिन्दै चिन्दैन भन्ने होइन, तर हाम्रो समस्या के हो भने हाम्रो संसदको प्रणालीहरू सबै कुरा गर्दा मान्छे निरन्तर जनता भाटामा जान पाउँदैन। जस्तो संसदका समितिहरू चल्छन्, संसद हाउस चलेको बेलामा त हाउसमा आउनु पर्ला, उसको दायित्व त हाउसमा हुने हो। अनि विकास निर्माणका सवालमा जनताहरूसँग साक्षात्कार त्यो मिनिमम ठाउँमा पुग्यो कि पुगेन नेता भन्ने कुरा हो। जस्तो सधैँभरि जनताको घर दैलोमा मात्र हुनुपर्छ भन्ने होइन, निरन्तर जनताको घर दैलोमा हुन त ऊ संसद हुनु भएन, त्यो हुँदा ऊ सजिलै जनतासँग एक्सेस हुनसक्छ। उसले जनतालाई पनि समय दिनु पऱ्यो र उसको परिभाषित जिम्मा संसदमा कतिको समय दिएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
त्यसमा उसको आफ्ना विषयवस्तुहरू उठाउने कुरा, आफ्नो क्षेत्रमा बजेट लाने कुरा, नीति निर्माणका कुराहरूमा कतिको उसले डेडिकेटेड भएर लागेका छ भन्ने कुराले अर्थ राख्छ। जस्तो के हो भने म तपाईँलाई यो हाम्रो नेपालमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। जस्तो स्थानीय तहका कामहरूमा पनि केन्द्रकै नेता पुग्नुपर्छ भन्नु भने त्यो गलत हो। जस्तो त्यो संरचनाहरूमा त स्थानीय तहका कामहरूमा त स्थानीय तह नै परिचालित हुनु पऱ्यो नि त। सङ्घ प्रदेशले गर्ने काममा प्रदेशका सांसदहरू परिचालित हुनु पऱ्यो होइन र? जस्तो सबै ठाउँमा केपी ओली पुग्नुपर्छ भन्ने हो भने त्यो चाहिँ गलत सिस्टम हो।
अहिले चाहिँ के छ भने प्रदेश खारेज गरौँ भन्दैछ।
जस्तो प्रदेशै खारेज, मेरो चाहिँ यसमा पर्सनल ओपिनियन छ।
हजुर,
जस्तो प्रदेशले खर्च बढायो, प्रदेशका औचित्यतामाथि केही प्रश्न उठेको छ, तर अझै यसलाई सुधार गरेर लान सक्यो भने यो चाहिँ हाम्रो आन्दोलनको उपलब्धि हो।
मतलब यसलाई सुधार गर्नुपर्छ, खारेज भन्दा पनि सुधार गर्नुपर्छ।
सुधार गर्नुपर्छ, खारेज भन्दा पनि सुधार गर्नुपर्छ। अझ यो हाम्रो 10 वर्षको टेस्टले चाहिँ म चाहिँ के भन्छु भने यो खारेज गर्दा पनि त्यति धेरै फरक चाहिँ नपर्ला भन्ने चाहिँ मेरो पर्सनल भ्यू हो। तर पनि यसलाई बनिसकेको संरचनालाई ध्वस्त बनाउने, फेरि नयाँ नयाँ प्र्याक्टिसहरू मात्र गरिरहने होइन, त्यसलाई कसरी सस्टेनेबल गर्ने, त्यसलाई कसरी कम लागतमा कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
मतलब प्रदेश चाहिँ हुनपर्छ तर सुधार गर्नु।
हुनपर्छ, सुधार्नुपर्छ, त्यसलाई कम खर्च कसरी कम खर्च हुन्छ त्यसमा। जस्तो अलि अगाडि राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदा बागमती प्रदेशमा देखिएको थियो 18-19वटा मन्त्री, झारेपछि मन्त्रालयका पोस्टरहरू, त्यो चाहिँ हुनु भएन।
हजुर,
भने कर्मचारी व्यवस्थापनका कुरा, मन्त्री व्यवस्थापनका कुराहरू पनि सीमित खर्चमा चाहिँ कसरी गर्न सकिन्छ र जनतालाई सेवा सुविधा कसरी दिन सकिन्छ। हाम्रा संरचनाहरूले यस्तो नगरोस् कि झन् झन्झट नहोस्, यस कार्यक्षेत्रमा आधारमा विवाद नआओस्, एउटै मान्छे एउटै कामको लागि 3 ठाउँमा धाउन नपरोस्,
यही कुरालाई चाहिँ अहिले के भनिन्छ भन्दाखेरि राजा हुँदाखेरि एउटा राजा थियो, तर अहिले चाहिँ हजार राजा छ भनिन्छ।
त्यो चाहिँ गलत हो।
कसरी?
हामीले राजा हुँदा के थियो, राजा हुँदा कति पञ्चायतहरू थिए, कति जिम्मलहरू थिए, कति जिम्मल सुब्बाहरू कति थिए, त्यति बेलाको चलन तपाईँलाई थाहा छ। जनताले आफ्ना माना माना दिन पर्थ्यो, त्यसका कहीँ हिसाब किताब हुँदैन थियो।
ए,
जनताले तपाईँले कृषि उपज गरे बापत तिर्न पर्थ्यो। त्यति बेला राजाका खर्चहरू तपाईँले हेर्नुभयो, मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, मैले नाम बिर्सेँ, राजाका छोरा भाइ बुहारी बुवा आमा सासू ससुरा, राजाका सन्तानलाई काठमाडौँमा जग्गा दिने चलन थियो। त्यो चाहिँ गलत होइन। हामीले के हेर्नौँ भने राजा चाहिँ एकजना थिए, त्यही भएर कम खर्च होइन। राजाको बेलामा राजाका श्रीमतीलाई तलब हुन्थ्यो, छोरीलाई तलब हुन्थ्यो। अहिले प्रधानमन्त्रीको श्रीमतीलाई तलब हुन्छ? हुँदैन नि। हामीले के बुझ्न सकेनौँ भने राजाका त पालामा भएका गलत कुराहरूको हामीले अध्ययन गर्नै चाहेनौँ। हामीलाई तपाईँहरूलाई लगायत केही व्यक्तिहरूको अभियान के छ भने जस्तो यो गणतन्त्र चाहिँ के हुन्छ यसलाई खराब साबित गर्न चाहिँ केही मान्छेहरू लागेका छन्, तिनीहरूको तर्क हुने हो। तर्क त जे पनि गर्न सकियो नि, त्यो तथ्यका आधारमा छ कि छैन भन्ने कुरा हो,
मतलब यो राष्ट्रप्रेमीको तर्क होइन, होइन।
होइन।
अब अर्को क्वेसन चाहिँ तपाईँले के छ भन्दाखेरि चाहिँ तपाईँले यति कुरा गर्नुभयो होइन, राजाको बारेमा कुरा गर्नुभयो, अनेरा सोभिको बारेमा कुरा गर्नुभयो, के अरे हाम्रो यो कम्युनिस्टवादीको बारेमा कुरा गर्नुभयो, तपाईँ अनेरा सोभिमा किन रोज्नुभयो र विद्यार्थीले अनेरा सोभि नै रोज्नुको कारण के छ त?
अब यसको चाहिँ के हो भने म त्यति बेला स्कुल कलेजतिर छिर्दै गर्दा मलाई के सम्झना छ भने म त्यति बेला वक्तित्व कलामा अलिक स्वाभाविक हुने मान्छे र बोल्न सक्ने मान्छे। मेरो अतिरिक्त क्रियाकलाप चाहिँ अन्य राष्ट्रले प्रस्फुटन गर्छ भने म त्यसमा किन नलाग्ने।
हजुर
अनि मलाई सुरुमा के सिकाइयो भने जस्तो म सुरु सुरुमा म मान्छेसँग बोल्न डराउँथेँ, मान्छेसँग फेस हुन डराउँथेँ।
हजुर
म नडाँटी भनौँ, तपाईँलाई म तपाईँसँग यत्तिको बोल्न सक्ने बनाएको मलाई अनेरा सुबीले हो, मलाई अनुशासित हुन सिकाएको अनेरा सुबीले हो, मलाई देशप्रतिको जिम्मेवार हुन सिकाएको अनेरा सुबीले हो,
हजुर हजुर।
मलाई अनुशासन नैतिकता यावत कुराहरू सिकाएको अनेरा सुबीले हो। मेरो पहिलो पाठशाला अनेरा सुबी विद्यालय पछि, जस्तो त्यहाँ मैले धेरै कुरा सिक्न पाएँ, राज्य चिन्न पाएँ, देश चिन्न पाएँ, मान्छेहरूका चालचलन व्यवहार चिन्न पाएँ। यदि म अनेरा सुबीमा हुन्थेन भने म कुनै देश खाडीतिर गयो पनि हुन सक्थेँ। नेपालको आर्थिक अवस्था केही कारण मलाई सङ्घर्ष गर्न सिकाएको अनेरा सुबी हो। मलाई समस्या आउँछन्, त्यो समस्या समाधान गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र यो देशमा केही छ भन्ने चिनाउने संस्था अनेरा सुबी हो। त्यही भएर म अनेरा सुबीमा लागेँ।
तपाईँ यस्तो भन्नुभयो भन्ने मान्छे भोलि तपाईँ नै विदेश जानुभयो भने कन्फर्म भयो, हाम्रो मिडिया साँची छ।
म विदेश जान्न एकदम।
अनि अर्को क्वेसन चाहिँ छुट्यो, विद्यार्थीले अनुराग सोभे नै किन रोज्ने?
जस्तो विद्यार्थीका हरेक हक हितका पक्षमा तपाईँलाई जानकारी गराउँ, इतिहासमा भएका धेरै कुराहरू र वर्तमानमा हुने केही कुराहरू चाहिँ को साक्षी अनुराग छ। तपाईँसँग आइडी कार्ड होला, यो भ्यालीमा वा त्यसको कार्यान्वयन कति गर्न सक्यो सकेन फरक बाटो हो। जस्तो त्यो कार्ड लिए बापत 45% गाडीबाट छुट भन्ने छ, त्यो अनुराग आन्दोलनको then हो।
तर यो विषयमा के छ भने सर होइन, तपाईँहरूले राजनीति गरिराख्नु भएको छ, यही कुरा देखाएर बाहिर अनुदर अरू कन्ट्रीतिर चन्द्रमामा के छ, नेपालमा यो अवस्था बिग्रेको छ, यसो भएको छ, यसो भएको छ, उसो भएको छ भनेर राजनीति गरिन्छ।
हजुर हजुर
मतलब यो पुरा भूगोलको बारेमा, त्यो चाहिँ पृथ्वीको बारेमा सोचेर राजनीति गरिन्छ।
हजुर हजुर,
तर हाम्रो नेपालमा मात्रै एउटा कुरा के छ भने हामीले वृद्धा भत्ता बाँड्यौँ, हामीले आइडी कार्ड बनायौँ, हामीले त्यो मतलब धरहरा बनायौँ, त्यो चाहिँ राजनीति लेभल चाहिँ धेरै खस्केको जस्तो लाग्दैन?
त्यो गरेको कुरा त गरे होला नि, মানে फर्दर प्रोग्राम पनि छ।
अलिक विकसिततिर पनि जानु पर्यो, त्यही फेरि ब्याक नै देखाएर राजनीति।
जस्तो म फर्दर जस्तो फर्दर कुरा के हो भने नेपालको शिक्षामा समस्या छ, त्यो शिक्षाको समान शिक्षाको अवधारणा अनुरूप अनुराग लाग्छ।
हजुर
अनुराग विद्यार्थी मुभमेन्टलाई अहिलेको जेनजी पुस्ता छ, त्यो पुस्तालाई चाहिँ कसरी क्याच गर्ने भन्ने कुरा अनुराग सिक्छ। तपाईँले अघिल्लोचोटि मात्र जेठको 1, 2, 3 विद्यार्थी महोत्सव हेर्नुभयो, यदि त सम्भवतः तपाईँ त्यहाँ आउनुभएको थियो भने त्यहाँ धेरै नयाँ नयाँ कुराहरू थियो, जस्तो नेपालमा भइरहेका इनोभेसनका कुराहरू पनि त्यहाँ थिए, हाम्रा संस्कृतिका कुराहरू पनि त्यहाँ थिए, अनि हाम्रा अध्ययनका टप स्कुलहरूका कुरा पनि त्यहाँ थिए।
हजुर।
भने हामी हरेक क्षेत्रमा लागेका छौँ। हामी विद्यार्थी भनेर सीमित कार्डको मात्र कुरा गरिरहेका छैनौँ। अहिलेका शिक्षा नीति त्रिवीलाई कसरी सुधार गर्न सकिन्छ, अन्य विषय 12-14वटा विश्वविद्यालय छन्, त्यो विश्वविद्यालयलाई कसरी सुधार्न सकिन्छ, त्यो विषयमा पनि हामी घनीभूत छलफलमै छौँ। हाम्रा एजेन्डा भनेको कसरी सर्वसुलभ शिक्षा पाउन सकिन्छ भन्ने कुरा नै हामी कन्सर्न छौँ।
अर्को क्वेसन चाहिँ के छ भने तपाईँको हामीले व्यक्तिगत जानकारी लिन चाहेको होइनौँ, तर चाहिँ यो तपाईँ राजनीतिक क्षेत्रमा लागेको, तपाईँ सामाजिक मान्छे हो, व्यक्तिगत मान्छे नभएर राजनीति पेसा हो या सेवा हो?
हजुर हजुर हजुर।
यदि सेवा हो भने हजुरले काठमाडौँमा बसिराख्दाखेरि आफ्नो चाहिँ दैनिक पारिवारिक जीवन खर्च चाहिँ कसरी चलाउनु भएको छ, त्यो चाहिँ हामीलाई स्रोत खुलाइदिनुहोस् त।
जस्तो अब
पहिलो क्वेसन चाहिँ राजनीतिक पेसा हो या सेवा हो?
राजनीति सेवा हो, राजनीति नितान्त सेवा हो, पेसा होइन।
हजुर
जसको हरेकका जीवनमा समस्या हुन्छन्, त्यो समस्या ऊ आफैले समाधान गर्न सक्दैन।
हजुर
त्यो समाधान गर्ने आइडिया दिने, स्रोतहरू पहिल्याइदिने वा त्यो उसलाई त्यो विषयमा डोर्याउने कुरा चाहिँ राजनीतिले गर्छ।
हजुर
त्यसकारण यो नितान्त सेवा हो।
हजुर, सेवा हो। नम्बर 2 क्वेसन चाहिँ
मैले बुझेँ। जस्तो तपाईँलाई जानकारी दिउँ, म 2067 साल, सम्भवतः 67 सालमा हुनुपर्छ म काठमाडौँ छिरेको।
हजुर
म त्यति बेलादेखि निरन्तर आर्थिक स्रोतमा जोडिएको छु र अहिले करेन्ट अवस्था गर्दा म पर्यटन क्षेत्रसँग सम्बन्धित छु।
हजुर हजुर,
मैले आफ्नो व्यक्तिगत जीवनका मा केही जस्तो मलाई खान पर्छ, हिँड्न पर्छ, लाउनु पर्छ, त्यो स्वाभाविक हो। त्यसका निमित्त मैले आर्थिक स्रोत चाहिँ पर्यटनलाई मानेको छु। म अहिले पनि पर्यटनकर्मी पनि हो, राजनीतिसँगै
मतलब तपाईँ पर्यटन व्यवसायी हो।
पर्यटन व्यवसायी मजदुर त्यही हो।
हजुर, भनेपछि तपाईँले यो राजनीतिबाट कुनै पनि आशा छैन कि मैले योबाट केही पाउँछु
फेरि तपाईँले गलत भन्नुभयो, पाउँछु भन्नाले कस्तो पाउने?
आर्थिक?
राजनीति म सेवामा हो। अहिलेसम्म म आफ्नो व्यक्तिगत जीवन म आफ्नै शैलीमा बाँचेको छु। म सामान्य साधारण परिवारबाट हुर्केको मान्छे, म ठुलो समस्या के ठुलो आकाङ्क्षा लिएर छैन। मलाई काठमाडौँमा घर बनाउनु पर्छ भन्ने सोच छैन।
तर एउटा कुरा के छ भने नि सर, तपाईँले यो भनिराख्दाखेरि हाम्रो सुकुम्बासी नेता भनेर चिनिने भन्छन् प्रचण्डलाई सुकुम्बासी नेता भनिन्छ र देशकै लागि सम्पूर्ण मैले समर्पित गरेँ भन्ने केपी शर्मा ओली, प्रचण्डको पनि करोडौँको सम्पत्ति छ, केपी शर्मा ओलीको पनि करोडौँको घर छ।
हजुर हजुर हजुर,
भनेपछि अब त्यसो भएपछि तपाईँ पनि त सुख सुविधा नै देखेर आएको होला नि त।
गलत हो। मैले जीवनका कठिन समयहरू कस्तो भोगेको छु, देखेको छु र अनुभव गरेको छु। र म तपाईँलाई के जानकारी दिन चाहन्छु भने प्रचण्डको विषयमा के हो, त्यो उहाँ फरक पार्टी हो, मैले फरक आस्था राख्छु। उहाँको धेरै ब्याकबाइटिङ म गर्न चाहन्न सामाजिक सञ्जाल मार्फत।
हजुर हजुर
केही केही कुराहरू मलाई पनि थाहा छ, तर मेरो कुरा यति मात्र हो। केपी शर्मा ओलीको विषयमा तपाईँलाई के जानकारी गराउँ भने उहाँको मिसेस यही काठमाडौँको निवासी हो। उहाँले लामो समय सरकारी सेवामा रहनुभयो, अवकाश प्राप्त सरकारी सेवामा काम गर्नुभयो,
हजुर
उहाँका केही सम्पत्तिहरू जोड्नुभएको छ। र अर्को कुरो तपाईँलाई जानकारीको लागि उहाँले चाहिँ त्यो ट्रस्टमा दिइसक्नु भएको छ, तपाईँलाई जानकारी छ कि छैन?
हजुर
उहाँका सम्पत्ति उहाँका सेकापछि ट्रस्टमा जाने भनेर निर्णय भइसकेको छ।
हजुर।
मलाई जानकारी गराउनुहोस्, नेपालमा को त्यस्तो नेता छ जसले आफू आफ्नो सम्पत्ति आफ्ना सेखापछि ट्रस्टमा वा राज्यलाई दिने भन्ने छ? कोही छ? त्यो कुरा चाहिँ सम्माननीय केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसलाई त एप्रिसिएट गर्ने होला नि। त्यसलाई हामी चाहिँ के गर्छौँ भने त्यसलाई एप्रिसिएट केपी ओलीको कहाँ स्विस ब्याङ्कमा के रकम छ, अरूको कसको के छ, त्योभन्दा पनि तथ्य के हो त, त्यो चाहिँ जानकारी गरेर गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
मतलब हजुर सुख सुविधा देखेर चाहिँ राजनीतिमा आउनुभएको होइन एकदम।
छैन छैन।
यदि भोलिका दिनहरूमा हामीले कतै पायौँ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ, हामी तपाईँको नै पछि लाग्ने छौँ होइन।
हजुर एकदम। हजुर,
भोलिका दिनमा के दायाँ बायाँ पायौँ भने हामीले तत्काल एक्सन लिन सक्छौँ।
मेरो व्यक्तिगत जीवनमा अनैतिक हुने काम म गर्दिनँ।
हजुर,
जस्तो लिगल्ली गर्ने कुराहरू त म गर्छु, किनभने म पनि बाँच्नुपर्छ, यही समाजमा सस्टेन हुनुपर्छ। मैले नियम मेचेर केही गर्ने छैन, मेरो व्यक्तिगत जीवनका निमित्त कसैसँग केही गरेको छैन, यो ग्यारेन्टी।
ग्यारेन्टी नै दिनुहुन्छ।
हजुर
अब हाम्रो यो कुरा पनि सकियो। अब चाहिँ हामीले चाहिँ थोरै एउटा सेगमेन्ट छ, त्यसमा चाहिँ हामीले के छ भने अलिकति रमाइलो पनि होस् भनेर चाहिँ फोटो राखेका छौँ।
हजुर हजुर हस् हस्
फोटो राखेका छौँ। त्यो फोटो तपाईँले चिने जानेकै छ, उहाँबाट चाहिँ तपाईँले के सिक्नुहुन्छ भन्ने चाहिँ छ होइन।
हजुर हजुर
तपाईँले आफ्नो मनमा लागेको ओपिनियन चाहिँ भन्न पाउनुहुनेछ।
हस्।
सुरु गरौँ त।
हुन्छ।
हो, उहाँको बारेमा भन्दाखेरि पहिला चाहिँ
उहाँको बारेमा धेरै नभनौँ, उहाँ चाहिँ उहाँको विषयमा यति भन्छु, उहाँ असफल पात्र,
मतलब
असफल भएर आफ्नो बाटोहरू बदलिरहनु भएको छ। भोलि के गर्नुहुन्छ थाहा छैन, धैर्यता कम भएको पात्र।
तपाईँले यो जुन हिसाबले उत्तर दिनुभयो नि, त्यो साधारण मान्छेले बुझ्ने खालको उत्तरै भएन।
हजुर,
सामान्य भाषामा बुझाइदिनुहोस्।
जस्तो उहाँ देशमा केही गर्न नसकेर अमेरिका जानुभयो, त्यहाँ फर्केर आउनुभयो, पत्रकारिता गर्नुभयो, पत्रकारिताबाट म गर्न सकिनँ भन्नुभयो, राजनीतिमा जानुभयो, राजनीतिमा जाँदा उहाँका केही केही यावत कुराहरू आइरहेको छ, जेलमा हुनुहुन्छ अहिले, भोलि के हुन्छ थाहा छैन। भनेको उहाँको जीवनमा स्थिरता धैर्यता छैन।
मतलब अब फाइदाको लागि लागेको मान्छे हो तपाईँले भन्नु खोज्नुभयो, सिधा त्यही हो।
एकदम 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 सिधा त्यही हो।
अहिले उहाँलाई जुन सहकारी ठगीको प्रकरण लागेको छ, त्यसमा चाहिँ तपाईँको आफ्नो तर्फबाट ओपिनियन?
हजुर हजुर, मेरो केही छैन। जब कुनै व्यक्तिको विषयमा अदालतमा मुद्दाहरू चलिरहेका छन्, त्यो विषयमा मैले केही भन्दिनँ, अदालतले जे फैसला गर्छ त्यही हो।
हो, उहाँको बारेमा अघि पनि कुरा आयो, अघिको भन्दा केही फरक जाऊँ उहाँको बारेमा भन्दाखेरि
हजुर, पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँको विषयमा एउटा सामान्य नागरिक हुनुहुन्छ, उहाँ हाम्रो अपेक्षा नागरिककै हैसियतमा रहिदिनुहोस् भन्ने, फेरि नफर्किनुहोस्।
मतलब फेरि नफर्कियोस् उहाँ।
फर्किने भए पनि कुनै दलको नेतृत्व गरेर आउँदासम्म ठिक हो, तर सामान्य नागरिक नागरिककै हैसियतमा हुँदा राम्रो भन्ने कुरा हो।
उहाँलाई त राजा मानिन्छ नि अहिले त फेरि।
राजा अहिले छैन। 2000 सम्भवतः 65 सालको संसदबाट उहाँ साधारण जनता सरह भइसक्नु भएको छ।
उहाँ अब नागरिक भएकै राम्रो, सामान्य नागरिक नै राम्रो,
नागरिक भएकै राम्रो। यो देशले कोही राजा चिन्दैन, चिन्दैन, चाहिँदैन।
राजा चाहिँदैन हाम्रो देशलाई। होस्, फेरि अब अहिले चाहिँ उहाँको चाहिँ तारिफ त भइराखेको छ नि।
तारिफ तपाईँले कतिको जान्नुभयो? 58 सालको हत्याकाण्डको विषयमा पनि उहाँलाई के के आशंका गर्छन्, त्यसभन्दा पछि उहाँले चलाएका कुराहरू मान्छे जगजाहेरै छन्।
हजुर,
त्यही भएर उहाँको विषयमा धेरै टिका टिप्पणी नगरौँ। उहाँ जे हुनुहुन्छ अहिले जनताको हैसियतमा, त्यही जनताको हैसियतमा बस्दा राम्रो, यति भने।
सिधा पोइन्टमा जाँदाखेरि उहाँबाट सिक्नुपर्ने कुरा केही छ?
हजुर, उहाँबाट उहाँले जस्तो के चाहिँ हो भने, जस्तो अन्त अन्त राज्य हस्तान्तरण गर्दा ठुलो नरसंहार भएको छ, उहाँले सामान्य ढङ्गले नै आफ्नो कमजोरी स्वीकारेर हस्तान्तरण गर्नुभयो भन्नाले उहाँ सत्ता गद्दीच्युत हुँदा उहाँले धेरै ठुलो बवन्डर गर्नु भएन भन्ने कुरासम्म चाहिँ केही भन्न सकिएला, त्योभन्दा बाहेक खासै केही छैन।
उहाँ त्यति बेला चाहिँ उहाँले महानता देखाउनु भएको हो, त्योभन्दा बाहेक अरूको उहाँको केही छैन।
देखाउनु भयो भन्ने छैन,
उहाँको अब व्यक्तिगत परिचय यताउति केही पनि छैन, यति हो।
केही छैन, यति हो। उहाँ पूर्व प्रधानमन्त्री, उहाँको विषयमा भन्नुपर्दा उहाँ जस केही गरिराख्न रुचाउने, तर उहाँका आफ्नै कारणले असफल भइरहनु भएको पात्र। तर उहाँबाट सिक्नुपर्ने कुरा के हो भने निरन्तरताको चाहिँ छ उहाँको।
एकदम निरन्तरता छ।
हजुर,
तर 62 63 सालदेखि उहाँले जुन निरन्तरता देखाउनु भएको थियो अहिलेसम्म उहाँको छैन त्यो निरन्तरता ग्याप हुन्छ।
उहाँको अस्थिरता छ भने राजनीतिमा धैर्यता छैन। जस्तो उहाँ घरि काङ्ग्रेससँग मिल्ने, घरि एमालेसँग मिल्ने, केही भयो भने अलि छिटो आत्तिने, त्यो हिसाबको छ। तर उहाँको निरन्तरताको चाहिँ म फ्यान हो।
तपाईँले भन्दाखेरि चाहिँ सिधा भन्न खोज्नुभयो उहाँको ठेगान छैन,
उहाँ अलि अस्थिर पात्र हो राजनीतिमा।
उहाँको ठेगान छैन, मतलब जहाँ पनि जहाँ गएर मिल्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अब पहिला तपाईँको नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन बनाएर चुनाव चिन्हसहित एउटै बनाउनु भयो, पछि फाट्यो फेरि, त्यहाँबाट नेकपा एस पनि फाट्यो।
हजुर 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 हजुर।
त्यति बेला चाहिँ के अस्थिरता स्थिरता देखेर चाहिँ?
त्यति बेला मैले त्यति बेला पनि स्थिरता भएर होइन उहाँ आउनु मिल्न आउनुभयो, तर उहाँका केही निश्चित उद्देश्यहरू थिए नेकपा एमालेलाई रहेछन्, जस्तो नेकपा एमालेलाई कमजोर गर्न। नेपालको इतिहासमा सबैभन्दा व्यवस्थित कमिटी प्रणाली नेकपा एमालेमा छ।
हजुर,
व्यवस्थापकीय हिसाबमा पार्टी कार्यालय सबैभन्दा व्यवस्थापनमा राम्रो कसको छ भने नेकपा एमालेमा छ। त्यसको विषयमा उहाँ आएपछि अलिक बरु अस्थिर हुने, उहाँको चाहिँ पार्टी सङ्गठन कसरी चलेको छ थाहा छैन। जस्तो उहाँ स्ट्रङ पर्सनालिटी हुनुहुन्छ, तर उहाँपछि नेकपा माओवादी कसरी चलिरहेको छ भन्ने कुरा पनि राम्रो छैन, ज्ञान छैन,
मतलब तपाईँको विचारमा उहाँपछि चाहिँ नेकपा माओवादी लोप हुने सम्भावना छ, एकदम धेरै छ।
सम्भावना। हजुर, पार्टी त चल्ला, पार्टी त जस्तो अब नारायणमान विजेको पनि पार्टी चलिरहेकै छ, कसरी चलिरहेको छ अनुमान छँदैछ।
हजुर,
त्यही हो मेरो, धेरै टिका टिप्पणी छैन।
यति हो।
उहाँ चाहिँ होस् कुनै कालखण्डमा देशका निमित्त केही गर्नुपर्छ भनेर लागेको पात्र हो।
एकचोटि आशा देखाएको मान्छे हो, यति हो।
हजुर हजुर, यति हो।
फोटो अलिक नचिनिने भयो कि
उहाँ सागर ढकाल, उहाँको विषयमा धेरै कमेन्ट नगरौँ।
यस उहाँले अहिलेको जुन खालको चाहिँ राजनीतिक पृष्ठभूमि, राजनीतिक आफ्नो भनाइहरू प्रदर्शन गर्नुभएको छ नि, उहाँले के भन्नुभएको छ भने एउटा मैले उहाँको इन्टरभ्यूमा हेरेको, एमालेभित्र पनि राम्रो मान्छेहरू छन्, काङ्ग्रेसभित्र पनि राम्रो मान्छे छन्, माओवादीभित्र पनि राम्रो मान्छे छन्।
हजुर,
त्यहाँभित्र भएका युवाहरूले एक भएर चाहिँ पुराना पुस्ताहरूलाई चाहिँ ब्याक छोडेर युवाहरू अगाडि गएर केही विकास गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो विचार
युवा भनेको यसको मात्र युवा कि सक्रियता क्षमताको युवा हो?
सक्रियता युवा।
जस्तो युवापन कसमा छ भन्ने कुरा हो। तपाईँलाई म जानकारी दिउँ, केपी ओली अहिले पनि दिनको 3 घन्टा मात्र सुतेर काम गर्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ। उहाँको स्वाध्ययन यति धेरै छ, नेपालको समकालीन राजनीतिमा त्यत्तिको अध्ययन गर्ने मान्छे कोही हुनुहुन्न, बुझ्नुभयो? त्यही भएर युवा भने चाहिँ it is just not just a number age.
तर कस्तो भयो भने नेपालमा जस्तै एउटा मान्छेले चलायो राजनीति त्यो, ल त्यो मान्छेले गरेको परिवर्तन जस्तै हेर्नु, जति बेला गणतन्त्र पास भयो होइन, त्योभन्दा अगाडि पनि मान्छे विदेशहरू गएकै हुन्, नगएको चाहिँ होइन।
हजुर हजुर,
तर गणतन्त्र पास भएको दिनदेखि यहाँसम्म हेर्नुहुन्छ भने तपाईँको विदेशी नै युवाहरूको जनसङ्ख्या हाई लेभलमा छ, बढ्दो क्रममा छ।
यसको कारण चाहिँ के हो?
अर्को कुरा पक्रिनुहोस्, देशको मुख्य त्यो आय स्रोतको ऊ भनेकै 25% चाहिँ रेमिटेन्स छ।
हजुर, रेमिटेन्स।
भनेपछि त्यसले देशलाई चाहिँ फाइदा पुगाएको हो त? हाम्रो उहाँहरूकै नेतृत्व छ, अहिलेसम्म नेतृत्व छ, तर न रेमिटेन्स घटेको छ, न त युवाहरूको लागि रोजगारको व्यवस्था भएको छ। त्यो हुँदा त बच्ला त देश
देश बच्ने नबच्ने भन्दा पनि हामीमा के समस्या भयो भने जस्तो मान्छेहरू विदेश जाने कुरा चाहिँ नेपालमा अवसर नदेखेर गएको होइन। तपाईँलाई म जानकारी गरौँ, एउटा नेपाल सरकारको अधिकृत तहको कर्मचारी छ, ऊ देश छोडेर विदेश किन जान चाहन्छ
किन गयो त? त्यही त
भन्नाले मान्छेमा महत्त्वाकाङ्क्षा बढ्यो। उसले चाहिँ म चाहिँ यो लाइफस्टाइलमा बाँच्न सक्दिनँ भने आफ्नो देशको तत्कालीन समस्यामा भिन्न छोडेर अरू देशको रहनसहन मन परायो।
यस्तो छ
सबै मान्छे आर्थिक कारणले मात्र गएका छैनन्। यो समय ग्लोबलाइजेसनको समय हो, एआईको समय हो। मान्छेहरूले छिटा छिटा अर्काका प्रगति देख्छ, त्यो प्रगतिमा लालायित भएर निश्चय नै नेपालभन्दा अमेरिका धेरै विकसित हो, त्यहाँ धेरै सिस्टम छ।
एउटा कुरा के छ भने,
त्यो भएर सबै मान्छेले अमेरिका जान खोज्ने कुरा चाहिँ सही गलत त आफ्नो ठाउँमा होला, तर आफ्नो देश पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ को भोक जगाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ हामीमाथि प्रश्न छ। तर नेताहरूकै खराबीले मात्र विदेश गइरहेका छन् भन्ने कुरा गलत हो। तपाईँलाई म जानकारी दिउँ।
तर एउटा कुरा मैले उठाएँ, जस्तै कुनै पनि मान्छे राजनीतिक सरकारी जागिरमा फायो, एउटा मान्छेले खर्दानामा नाम निकाल्यो, उसको तलब सरकारले तोकेको 27,000 छ, 27,000 25,000 त्यो काटेर त्यो गरेर राखिदिन्छ, मतलब त्यो के गर्दा गर्दै ल मानौँ 25,000 उसको खातामा आयो भने चाहिँ सञ्चय कोष काट्नु पऱ्यो, अनि यताउति अरू काटेर राख्नु पऱ्यो, कर पनि तिर्नु पऱ्यो उसले।
हजुर हजुर हजुर, अहिले बढी छ, अहिले बढी छ। हजुर हजुर
25,000मा काठमाडौँमा बसेर उसले 25,000मा सरकारी जागिरमा काम गरिरहेको छ।
हजुर,
कोठा भाडा जोड्नुहोस्, 7 देखि 8,000 बिचको कोठा भाडा काठमाडौँमा नर्मल्ली त्यो जान्छ नै। 8,000, 25,000मा 8,000 घट्यो, कति बाँकी रह्यो भनेपछि 17,000, 17,000, 17,000मा उसले खाना खर्च चाहिँ 5,000 जति लाग्यो अनि 5,000 घटी चाहिँ 13,000 होइन।
18।
13,000मा चाहिँ उसलाई लुगाफाटा लाउनु पऱ्यो, महिनामा लगभग बच्चा बच्ची पाल्नु पऱ्यो, मतलब 3,000कै लुगा लाग्यो 10,000। 10,000मा उसले यातायात गर्नु पऱ्यो, महिनाको 2-3 हजार यातायातमा जान्छ भनेपछि 7,000 भने अरू आउट खर्च पनि त चाहियो। 7,000ले आउट खर्च पनि पुग्दैन भने उसले सेभिङ कहिले गर्ने, उसले आफूले देखेको इच्छा चाहना कहिले पुरा गर्ने र उसले आफ्नो त्यो मनमा लागेको कुरा चाहिँ कहिले पुरा गर्ने। त्यो जम्मा 25,000देखि 30,000को तलबले चाहिँ के हुन्छ नेपालमा? महँगी भने दिन प्रतिदिन बढ्दैछ, त्यही हिसाबले पनि त गएको होला नि त। त्यो हिसाब पनि हाम्रो नेताले त परिवर्तन गर्नुपर्ने होइन र।
जस्तो यसमा तपाईँले भन्न खोजेको कुरा के हो भने श्रम अनुसारको आम्दानी वा श्रम अनुसारको पारिश्रमिक छ छैन भन्ने कुराहरू, अनि त्यो नेपालको कन्टेक्स्टमा त्यो चाहिँ सुइटेबल छ कि छैन भन्ने कुराहरू एउटा होला। तर के हो भने मेरो फेरि पनि एउटै कष्ट हो, के हो भने हामीले आफ्नो आम्दानी अनुसारको खर्च गर्न सिकायौँ कि सिकाएनौँ, मितव्ययिता हुन सिकायौँ कि सिकाएनौँ। तपाईँले अलि ब्रान्डेड लुगा लाउनु पर्ने, कपडै लाउनु पर्ने, जस्तो सेन्ट जेभियर्समै पढाउनु पर्ने, सरकारी स्कुलमा पढाउन नहुने सरकारी कर्मचारीले भन्नाले म फेरि यो मात्र भनिरहेको छैन कि जस्तो तलब ठिक छ यहाँभन्दा बढी बढाउनु हुन्न भनिरहेको छैन। तलब त तपाईँले खेतमा त्यति लगा, तपाईँ तलबको सन्दर्भमा के हो भने तपाईँसँग जति छ त्यति गर्ने हो नि। राज्य पनि धनी हुन पर्ला, राज्यको अवस्था कस्तो छ त्यो पनि होला।
तर अर्को कुरा के भयो भने राज्यको अवस्था त्यो छ, ठिक छ, तर काठमाडौँमा जुन हिसाबले महँगी बढिरहेको छ नि त्यो राज्यले कन्ट्रोल गर्नु पर्दैन?
हजुर हजुर, त्यो कन्ट्रोल गर्ने राज्यका निकायहरूलाई परिचालन गर्ने कुरा ठिक हो।
हजुर
त्यसमा कन्ट्रोल मैले के भनिरहेको छैन भने यो राज्य व्यवस्था चाहिँ टोटल्ली ठिक छ, यसमा केही परिवर्तन आवश्यक छैन वा यो चाहिँ पूर्ण छ भनिरहेको छैन। हामी विकासोन्मुख देशमा छौँ, हामी सङ्क्रमणकालीन अवस्थामै छौँ।
हजुर
यसमा केही समस्याहरू हुन्छ, अप्ठ्याराहरू हुन्छन्। जब हामी यसबाट चरण पार गरेर नयाँ चरणमा पुग्छौँ त्यसपछि चाहिँ हामीले यी कुराहरू छलफल गर्नुपर्छ। जस्तो अहिले यो केही ठिक छैन, गलत मानसाय मात्र नजाउँ। जस्तो यो तलब पनि सबैले खान पाउनु भएको छैन नि, मान्छेले यही कमाउन पनि केही मान्छेहरू विदेश जानु परिरहेको छ नि।
हजुर हजुर
हाम्रो चाहिँ के हो भने जस्तो एउटा मान्छे बैङ्कमा के अरे सरकारी जागिर खान्छ, उसको मात्र सेवा सुविधा होइन, सेवा सुविधा एउटा सामान्य जनता जो गिटी मजदुर गिटी कुटेर खान्छ त्यसका पनि जीवनस्तर त्यही लेभलमा उकास्न सकिन्छ कि सकिन्न भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर।
त्यही कारणले हामीले के चाहिँ भनिरहेका छौँ भने जस्तो सरकारी कर्मचारीको हकमा त केही छैन, जस्तो पहिला हामीले केलाई प्रायोरिटी दियौँ भने केही नभएकाहरूलाई पनि चाहिँ केही गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा प्रायोरिटी दियौँ भन्ने मलाई लाग्छ।
भनेपछि उहाँको भनाइ पनि के छ भन्दाखेरि
हजुर, जस्तो उहाँ व्यक्तिको विषयमा धेरै नजाउँ, उहाँ एउटा युवा हुनुहुन्छ, अलिक सचेत ढङ्गले लाग्नु होला, जहाँ लाग्दा पनि मेरो यहीँ लाग्नुपर्छ भन्ने सुझाव छैन। स्टेबल हुनुहोला, स्थिर हुनुहोला। यो राजनीतिमा चाहिँ धेरै कठिन परिस्थिति छ। उहाँले आफ्नो अध्ययन सक्नुभयो, विदेश या नेपालमा म कन्फ्युज छु, सम्भवतः विदेशमै होला, विदेशमै पढेर आउनुभएको छ।
विदेशमै अक्सफोर्ड,
नेपाल बुझ्नुहोस्, नेपालको परिवेश बुझ्नुहोस्। जस्तो मेरो सुझाव के हो भने अमेरिकामा जीवनस्तर जस्तो छ नेपालमा त्यही अहिले नखोज्नुहोस्। नेपाललाई नेपालकै अवस्थाबाट कसरी माथि उठाउनु त्यो खोज्यौँ भने हामी समस्याको समाधान गर्न सक्छौँ। हाम्रा अक्सफोर्ड विश्वविद्यालय चाहिँ नेपालमा नखोजौँ, तर नेपाललाई त्यही बनाउनको लागि हामी कति लाग्न सक्छौँ भन्ने कुरामा चाहिँ त्यसमा ध्यान दियौँ भने हामीले परिवर्तन गर्न सक्छौँ।
मतलब उहाँको भनाइमा तपाईँ विपरीत हुनुहुन्छ कि पक्षपात हुनुहुन्छ?
उहाँको कुरा ठिक छ, तर उहाँ केही सच्चिन जरुरी छ, उहाँ स्थिर हुनु पऱ्यो, उहाँका मुद्दाहरू ठिक छन्, त्यसलाई कार्यान्वयनका तहमा ठिक ठाउँमा उभिन पऱ्यो। त्यति सुझाव हो मेरो।
त्यति मात्रै हो।
हजुर,
उहाँबाट सिक्ने कुरा केही छ?
उहाँबाट सिक्ने कुरा जस्तो जोखिम लिनुभएको छ, यो जोखिमबाट चाहिँ पलायन नहुनुहोस्, यति सुझाव हो, त्यही हो।
सुझावको सिक्ने कुरा चाहिँ खासै छैन।
हजुर
Thank you. अब हाम्रो दुईवटा बाँकी छ।
हजुर,
मलाई
उहाँ चाहिँ पत्रकारिताको, हुन त मैले यसो भन्दा म गलत हुन सक्छु, मलाई माफ गर्नु होला, पत्रकारिताको एउटा नमुना भन्छु म।
मतलब उहाँको पत्रकारिता मन पर्दैन तपाईँलाई?
पत्रकारिता उहाँको लगनशीलता मनपर्छ मलाई। उहाँ बेलुका 4 बजीबाट उठ्नुहुन्छ, निरन्तर 11 बजीसम्म जानुहुन्छ। पत्रकारिताको मिनिमम नर्म्सहरू पनि फलो नगरिकन तर निरन्तरता र कन्ट्रिब्युसन पत्रकारिताको विषयमा उहाँले एउटै, उहाँ मेरो जिल्लावासी पनि हुनुहुन्छ, उहाँले यति दुःख गर्नुभयो, एउटा आफैले संस्था खोलेर त्यो संस्थालाई यति ठुलो संस्था, स्ट्रङ संस्था बनाउनु भयो। उहाँको त्यो चाहिँ, उहाँको डेडिकेसन चाहिँ I appreciate it.
उहाँको पत्रकारिता छ नि,
पत्रकारिताको विषयमा त यसमा प्रश्न गरौँ
अहिले अब उहाँले राजाकालदेखि नै पत्रकारिता गर्दै आउनुभएको भनेपछि उहाँको पत्रकारिताको विषयमा कतिले चर्चा पनि गर्छन्, कतिले आलोचना पनि गर्छन्।
एकदम एकदम एकदम। अब चर्चा आलोचना भन्दा पनि उहाँ एकदम दुःख श्रम गरेर यहाँसम्म पुग्नुभएको मान्छे हो।
हजुर
उहाँ एउटा सानो तहबाट एउटा ठुलो संस्था बनाउनु भएको मान्छे हो। मलाई लाग्छ उहाँको देशभरि शाखा छ, उहाँको रिपोर्टर्स क्लब छ, उहाँका केही टेलिभिजनहरू होलान्, के होलान्। उहाँको कन्ट्रिब्युसन ठिक छ, तर त्यसको क्वालिटी कन्ट्रिब्युसन कति छ पत्रकारितामा त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला, म धेरै मूल्याङ्कन गर्दिनँ।
हजुर,
तर उहाँको सङ्घर्ष चाहिँ ठिक छ भन्ने लाग्छ मलाई।
मतलब उहाँको पत्रकारिता खुसी कहाँ कुनै खास छैन,
खास छैन, निरन्तरता छ। तर उहाँको के हो भने जसलाई पनि क्वेसन सोध्न सक्नुहुन्छ, भलै त्यो क्वेसन कतिको क्वालिटी थियो, त्यो क्वेसन चाहिँ कतिको यथार्थ थियो, गहकिलो थियो भन्ने कुराहरू होला, तर जनताको बिचमा उभ्याउन सक्ने क्षमता छ उहाँको।
त्यो चाहिँ हो।
त्यति हो।
उहाँबाट सिक्ने कुरा चाहिँ
सिक्ने कुरा निरन्तरता, धैर्यता र इमान्दारिता, अनि आफू उभिएको ठाउँमा चाहिँ उभिन सक्ने निरन्तरता त्यही नै हो।
हजुरले भन्नुभयो नि हामीहरू एउटै जिल्लावासी पनि हौँ भनेर, उहाँको छाप चाहिँ तपाईँको जिल्लामा कतिको पर्न गयो?
हजुर हजुर। उहाँ पत्रकारिता हो, उहाँ धेरै अरू हिसाबमा छैन, उहाँ पत्रकारिताको हिसाबमा जस मान्छेका सकारात्मक नकारात्मक हो, तर मान्छेको मानसपटलमा उहाँको नाम छ, त्यति भने मैले।
त्यति मात्रै।
हजुर
अन्तिम फोटो
हजुर।
बालेन्द्र शाह।
उहाँको विषयमा अब ठिक छ, एउटा युवा हो, मत ल्याउनु भयो, फेरि यो काठमाडौँ हो, काठमाडौँमा नानी मुनिया दालहरूले जितेका ठाउँ हो। यहाँ चाहिँ काठमाडौँको सबैभन्दा अस्थिर मत हो। उहाँले के गर्न सक्नुभयो भन्ने कुरा फरक पाटो होला, यो उहाँ कार्यकालमा हुनुहुन्छ, धेरै नगरौँ, तर उहाँले ड्राइभर सिटमा बसेपछि मेरो उहाँको यति सुझाव छ, तल सिटमा प्यासेन्जरहरूलाई सँगै लिएर हिँडाउन सक्नुपर्छ, त्यो कर्तव्य हो। जस्तो प्यासेन्जर मानेन भनेर गाडीबाट निकाल्ने कुरा गलत हुन्छ, त्यो ड्राइभरले प्यासेन्जरलाई सँगै मनाएर लिएर हिँड्नुपर्ने दायित्वमा हुनुहुन्छ। त्यसमा उहाँ कहीँ कतै अल्मलिनु भएको छ, कहीँ कतै उहाँ पब्लिक स्टलमा रमाउनु भएको छ, उहाँ साँझ परेपछि उहाँका स्ट्याटस आउँछन्, मान्छेहरूले के के कमेन्ट गर्छन् त्यो म जान्न चाहन्न। तर जो यत्तिकै युवाले आँट गर्नुभएको कुरालाई ठिकै छ, तर उहाँले सबैलाई मिलाएर लिएर हिँड्न सक्नुपर्छ, किनभने यो दलीय व्यवस्थामा छौँ हामी। जस्तो दलीय व्यवस्था खराब हो भन्नलाई उहाँले राम्रो काम गर्न सक्नुपर्छ, त्यो चुनौती छ। उहाँको अहिलेको पछिल्लो परिणाम हेर्दा त्यति खासै सन्तुष्ट म छैन।
84मा उहाँले आफ्नो दल नै खोलेर आउनुहुन्छ भन्ने चाहिँ कुरा कता कता हल्ला आइरहेछ।
ठिक छ, त्यो त स्वागत छ। म राजनीति गर्ने मान्छे, राजनीतिक दलबाट आउने कुरा, हरेक दल आउने कुराहरूलाई म स्वागतै गर्छु।
तर हाम्रो नेपालमा जुन हिसाबले दलको वृद्धि भइरहेछ नि, व्यक्ति पछि दल भइसक्यो कि अहिले।
हजुर, त्यसले केही अर्थ राख्दैन।
त्यस्तो हुँदाखेरि राजनीतिक अस्थिरता, त्यो सरकार नटिक्ने कुराहरू अहिले भएको जस्तै हेर्नु, अहिले तपाईँको हाम्रो देशमा एमाले राजनीतिक त्यो सिङ्गल सरकार बनाउँछु भन्दा सम्भव छैन, काङ्ग्रेसले बनाउँछु भन्दा सम्भव छैन, माओवादीले बनाउँछु भन्दा त्यो सम्भव हुने कुरै भएन।
हजुर, छैन। हजुर
अरू पार्टीको छोडौँ, ठुलो मानिएका तिनवटा पार्टी हुन्, माओवादी, एमाले र काङ्ग्रेस।
हजुर
ती तिनटै पार्टीले एकल सरकार बनाउने अवस्था छैन, बहुमतै छैन।
हजुर,
भनेपछि दुईवटा पार्टी मिलेर सरकार बनाइन्छ, कुन दिन कसको कुरा मिल्दैन अनि सरकार ढल्छ भनेपछि।
कोलिसन गभर्मेन्ट। हजुर, जस्तो यसको सन्दर्भमा के हो भन्नु होला भने, जस्तो हामीले अस्ति अलिक अगाडितिर थ्रेसोल्डको कुरा गर्दा तपाईँहरू जस्तै, तपाईँलाई त म भन्दिनँ, तपाईँहरू जस्ता मिडियाले चाहिँ केही विरोध गर्नुभएको थियो।
हजुर,
थ्रेसोल्ड किन आवश्यकता भने यो च्याउसरी पार्टीहरूलाई ब्यान गर्नको लागि हो।
त्यो चाहिँ हो।
जस्तो थ्रेसोल्ड निश्चित प्रतिशत मत ल्याउनु पर्यो, जस्तो अहिले सम्भवतः म गलत छैन भने 3% सङ्घीयमा र एउटा समानुपातिक सांसद के के छ, एउटा प्रत्यक्ष जित्न पर्ने राष्ट्रिय तल मान्यता हुन,
हजुर हजुर,
जस्तो त्यो के हो भने त्यसलाई अलिअलि वृद्धि गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने हामीमा दलहरू हुने, च्याउसरी हुने, उनीहरूले आफ्ना स्वार्थअनुसारका रोटी सेक्ने अनि उनीहरूको जोड घटाउ चाहिँ सत्ता समीकरण बदल्न मात्र हुने, अरू केही रोल नहुने, यो चाहिँ दुर्भाग्य हो। त्यस कारणले मलाई थ्रेसोल्ड अझै केही बढाउनुपर्छ, त्यो भएपछि यी सबै कुराको म्यानेज हुन्छ।
मतलब पार्टी खोल्न पायो तर सीमित तपाईँको बहुमत ल्यायो अथवा मतदार ल्यायो भने अनि उसले चाहिँ स्थापना गर्न पायो।
हजुर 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 हजुर, हो, त्यही हो।
उहाँकोबाट सिक्ने कुरा चाहिँ
उहाँबाट सिक्ने कुरा खासै केही देखेको छैन मैले।
खासै त्यस्तो छैन।
हजुर
यो सेगमेन्ट सक्यो। अनि चाहिँ अर्को क्वेसन चाहिँ मैले तपाईँलाई के गर्न चाहेँ भन्दाखेरि नि,
हजुर
जति बेला एमसिसी पास भयो त्यति बेला नेकपा एमाले विपक्षमा थियो, प्रतिपक्षमा थियो, अनि नेपाली काङ्ग्रेसको सरकार र माओवादी र नेपाली काङ्ग्रेसको मिलेर सरकार बनेको थियो।
हजुर हजुर, संयुक्त। हजुर
त्यति बेला एमसिसी पास भयो।
हजुर,
त्यो एमसिसी देशका लागि उपयुक्त छ त? फेरि अहिले मैले किन सोधेको भन्दाखेरि त्यही एमसिसी पारित गरौँ भन्ने नेपाली काङ्ग्रेससँग तपाईँको पार्टी नेकपा एमाले मिल्न गएको छ।
जस्तो के हुन्छ भन्यो भने नेकपा एमालेको छुट्टै एउटा बहुमत छैन संसदमा।
हजुर हजुर
संसदमा उसको अहिले समानुपातिक हिसाबमा पहिलो भए पनि संसदमा सिट सङ्ख्याको हिसाबले दोस्रो ठुलो राजनीतिक दल हो।
हजुर
तपाईँलाई अघिल्लो चुनावको स्मरण गरौँ, नेकपा एमाले विरुद्ध चौतर्फी घेराबन्दी थियो।
हजुर
देशका दुई ठुला पार्टीहरू काङ्ग्रेस र माओवादी मिलेका थिए।
हजुर
त्यो हुँदा पनि नेकपा एमाले स्पष्ट दोस्रो ठुलो दल, केही मतले मात्र नेपाली कङ्ग्रेस बढी।
हजुर
त्यो भएर नेकपा एमाले आफ्नो स्पष्ट उपस्थिति संसदमा जनाएको छ।
हजुर।
भले तर पनि उसँग संसद छैन। कि राजनीतिक दलको उद्देश्य के हो, मर्म के हो भने सत्तामा जाने र त्यसबाट उचित शासन गरेर जनतालाई सेवाको प्रत्याभूति गर्ने, त्यही हो। त्यो स्वाभाविक जान खोज्छ, किनभने दोस्रो ठुलो दल हो।
तर मेरो क्वेसन कहाँनिर थियो भने एमसिसी देशको लागि जरुरी छ या छैन?
जस्तो अब म कुरामा आउँदैछु, जस्तो त्यो विषयमा संसदमा विभिन्न विषयहरू पेस हुन्छन्, त्यहीमध्ये एउटा एमसी आयो। नेकपा एमाले स्पष्ट विरोध गर्यो एमसिसी ठिक छैन भन्ने मत त्यही थियो त्यति बेला। किनभने नेकपा एमाले त्यति धेरै विरोध पनि गरेन जति माओवादीले गर्यो। त्यति बेला तपाईँलाई याद छ, माओवादीले बानेश्वर आसपासतिर ठुलो आन्दोलन गर्यो, बिहान आन्दोलन गर्यो तर बेलुका त्यही माओवादीले पास गर्यो।
गर्यो गर्यो एकदम। हजुर।
त्यति बेला मलाई के लाग्छ भने माओवादीका कुनै नेताहरूले एमसिसी पास भयो भने म राजीनामा दिन्छु, राजनीति छोड्छु कि के भन्थे, के के गरे, ती उनीहरू नै जानु। एमसिसी म त्यति धेरै गलत पनि छैन भन्दिनँ र एमसिसीका केही बुँदाहरू सच्याएर त्यो पास गर्दा ठिकै हुन्थ्यो, किनभने नेपाल आफैमा धनी देश होइन।
तर एउटा कुरा के भने एमसिसीको नियम आयो भने त अब नेपाल सरकारको कानुनी विधाभन्दा एमसिसीको विधा चाहिँ त्यहाँ लागु हुन्छ नि त।
हजुर,
एमसिसीको विधान पनि लागु हुनु पऱ्यो, नेपाल सरकारले चाहिँ पालना गर्नु पऱ्यो। कुनै पनि देशको शासन सत्ता त्यो कुरा गर्ने क्रममा चाहिँ विदेशी राष्ट्रको हातमा जानु चाहिँ राम्रो कुरा भयो त?
शासन सत्ताको कुरा छैन त्यहाँ। जस्तो एमसिसीले उसले आफ्नो प्रोग्राम चाहिँ आफ्नो नीतिअनुसार चलाउने हो। त्यहाँ के भ्रम गऱ्यो भने नेपाली अमेरिकाको सेना आउँछ नेपालमा कब्जा गर्छ, त्यति बेला त्यो गलत भने त्यो गलत पनि त्यो पनि आयो यहाँ थियो। नेपालमा चाहिँ के छ भने अन्तर्राष्ट्रवाद भन्ने छ, त्यो चाहिँ जति बेला अनावश्यक विरोध गर्ने र के के कुराहरू हुन खोज्यो भने त्यसलाई चाहिँ विरोध गर्ने भन्ने छ, त्यो चाहिँ गलत हो। जस्तो एमसिसीको विषयमा पनि हामीले भास्ट अध्ययन गर्न सक्दैनौँ, किनभने त्यसका छुट्टै मान्यता छ, त्यो नेपालमा मात्र होइन अरू देशहरूमा पनि छ।
हजुर
के अरू देश त्यस्तै कब्जा छ त? छैन नि।
हजुर।
भने मतलब हाम्रो सोच के भने कि हामीले तपाईँले तपाईँको घरको खर्च कि तपाईँ आफैले खर्च परिपूर्ति गर्न सक्नु पऱ्यो, होइन भने छिमेकीबाट सापट लिनु पऱ्यो।
त्यो त एउटा कुरो कस्तो भने हाम्रो
छिमेकीबाट सापट लिँदा छिमेकीका केही केही कुरा मान्ने हो, नत्र भने कि तपाईँले नलिनु पऱ्यो, स्पष्ट त्यही होइन।
कस्तो छ भने हाम्रो उत्तरमा चाइना छ, बाँकी सबै इलाकामा हाम्रो भारत छ।
हजुर हजुर हजुर
भनेपछि हामीलाई चाहिने दैनिक आवश्यकका सामानहरू भारतबाट परिपूर्ति हुन्छन्, केही सामानहरू चाइनाबाट पनि आउँछन्।
हजुर हजुर
अनि अमेरिकाले पनि सपोर्ट गरेको छ, नगरेको होइन, तर चाइनाबाट हामीलाई सपोर्ट, चाइना र भारतबाट जति सपोर्ट चाहिन्छ त्यति सपोर्ट अमेरिकाबाट चाहिँदैन, स्पष्ट कुरा हो होइन।
हजुर हजुर हजुर
जुन जब हामीले अमेरिकाको एमसिसी पास गरिराख्दाखेरि र मानौँ चाइनाले हेर्ने दृष्टिकोण हामीबाट फरक भयो र भारतबाट हेर्ने दृष्टिकोण फरक भयो भने हाम्रो देशलाई त स्वतः असर पर्छ त।
हजुर। जस्तो कि यसमा मेरो के फरक मत छ भने मैले अहिले नै भने जस्तो नेपाल आफैमा सम्पन्न देश होइन, नेपालमा केही लगानीहरू आवश्यकता छ, त्यो जसै कारणले मान्छेले रोजगारी पाउन्, मान्छेका देशका इन्फ्रास्ट्रक्चरहरू वृद्धि गराउनु पर्नेछ होइन।
होइन।
त्यसका निमित्त त विदेशी सहयोग आवश्यक पर्ला, त्यसलाई कुन टेरिटोरीमा राख्ने भन्ने कुराहरू राज्यले नियन्त्रण गर्नुपर्छ।
हजुर।
त्यो कुरामा म सहमत छु। एमसीका सबै बुँदा हुबहु पारित गर्नुपर्छ भन्ने कुरामा त्यति बेला पनि मेरो फरक मत थियो।
जस्तै मैले तपाईँले यो क्वेसनहरू किन सोधिराख्छु भनेपछि तपाईँ विद्यार्थी नेता भइसकेपछि तपाईँले चाहेको भनेको म पनि राष्ट्र के अरे राज्य व्यवस्था सम्हाल्छु भन्ने कुरा त्यही नै हो, तपाईँको विचार पनि त्यही हो।
हजुर हजुर हजुर।
तपाईँ राज्य व्यवस्था सम्हाल्न गइराख्दाखेरि चाहिँ तपाईँको कुन दृष्टिकोणले चाहिँ तपाईँले राज्य व्यवस्थालाई चाहिँ ह्यान्डल गर्नुहुन्छ?
जस्तो के हो भने मेरो स्पष्ट मत छ, जस्तो कि हामी सक्षम हुन पऱ्यो काम गर्न, कि आजबाट एउटा निर्णय गर्न पऱ्यो राज्यमा सत्तासीनहरूले कि नेपालमा अब कुनै पनि विदेशी सहयोग नलिने भन्ने होइन र।
हजुर। हजुर।
यदि विदेशी सहयोग लिने हो भने त त्यसका केही मापदण्ड बनाइदिउँ अनि सहयोग ल्याउँ। एमसिसी नै रोक्नै पर्ने के छ र, त्यसलाई केही कन्ट्रोल गरौँ, उसले हुन्छ भने नि ओके गरिदिउँ, नभए फिर्ता गरौँ। सम्भवतः अहिले त एमसिसी रोकिएको छ अमेरिकाको विदेश नीतिका कारणले।
हजुर। हजुर।
त्यही भएर यस्ता विषयहरूमा चाहिँ हामी के हुनुपर्छ भने व्यावहारिकता हुनुपर्छ। जस्तो हामी आदर्शले तपाईँलाई भोक लागिरहेछ, तपाईँ भोक लागेपछि सबभन्दा पहिलो कुरो तपाईँको खाना खाने कुरा हो
हजुर।
होइन र।
जस्तो तपाईँ भोक भोकै सधैँभरि त बाँच्न सक्नुहुन्न नि, खाना त पऱ्यो, त्यसका लागि के के प्रबन्ध गर्ने भन्ने कुरा तपाईँमा निर्भर रहन्छ।
हजुर हजुर हो,
त्यो देशका सवालमा पनि त्यही हो। हाम्रा केही मूल्य मान्यताहरू छन्, यो छुट्टै सबरेल कन्ट्री हो, यसका केही मूल्य मान्यताहरू छ। यो मूल्य मान्यताहरूमा आँच नआउने गरी लगानीहरू त भित्र्याउनुपर्छ,
मतलब विदेशी सहयोग चाहिँ चाहिन्छ नै।
चाहिन्छ कि। जस्तो आफू सक्षम छैन भने त विदेशमा लिन पऱ्यो त, होइन र?
अनि तपाईँ हामी कुरा गर्दा हामी विद्यार्थीको बारेमा पनि कुरा गरौँ।
हजुर गरौँ।
नेपालमा तपाईँ विद्यार्थी नेतृत्व जब 10 पास गर्छ, एससी दिन्छ, लाखौँको सङ्ख्यामा विद्यार्थीहरू पास गरेर आउँछ।
हजुर,
12 पास आउँदाखेरि त्यो पनि लाखौँको सङ्ख्यामा हुन्छ। तर जब ब्याचलर पुग्छ हजारको सङ्ख्यामा झर्छ। त्यो विद्यार्थी कहाँ गयो?
जस्तो त्यो विद्यार्थी स्वाभाविक रूपमा अहिले नेपालमा के ट्रेन्ड छ भने मान्छेहरू पढ्नका लागि विदेश जाने भन्ने ट्रेन्ड छ। यसमा के के राज्यका नीतिहरूले काम गरेको छ। जति बेला आइएबिए थियो, आरआर क्याम्पसमा 11-12 पढाइ हुन्थ्यो, मिनमोहन क्याम्पसमा 11-12 पढाइ हुन्थ्यो, भलै अझै मिनमोहन क्याम्पसमा केही छ होला।
हजुर,
जस्तो आइए चाहिँ हटाउने निर्णय आयो, त्यसका कारणले केही विद्यार्थीहरू पलायनका बाटो रोजे। जस्तो निजी विद्यालयमा पढ्न जाने, त्यहाँ उनीहरूको चाहिँ माइन्डसेटै कस्तो बनाइदिने भने शिक्षाले, जस्तो उनीहरूका स्ट्रक्चरहरू पढाइले चाहिँ विदेशै जानुपर्छ, यसको अन्तिम विकल्प विदेश हो भन्ने चाहिँ पढाइदियो। त्यो कुराले केही समस्या हो। जस्तो अब नेपालमा केही केही जस्तो रोजगारका समस्यामा केही केही समस्याहरू नभएका होइन, तर हामीले चाहिँ के चाहिँ टेक्निकल पार्टहरू अहिले त अलि वृद्धि भइरहेको छ, टेक्निकल पढाइहरू पनि भइरहेका छन्, सिलाइ बुनाइदेखि लिएर इलेक्ट्रोनिक हरेक हिसाबका कुराहरू छन्। यो कुराहरूलाई अझै वृद्धि गरेर गर्न सकियो भने र हाम्रा शिक्षाका जस्तो प्रणालीहरू जस्तो अहिले पनि टियुका केही झन्झटहरू छन्, ती झन्झटहरू चाहिँ कम गर्न सकियो भने फेरि विद्यार्थीहरू बढ्छन्। हामीले चाहिँ के एउटा अभियान बनाउनुपर्छ भने नेपालको शिक्षा प्रणाली खराब छैन, जस्ता केही यस्ता व्यवस्थापकीय केही कार्यहरू झन्झटिलो छ, यसलाई कम गऱ्यो भने नेपालको शिक्षा गुणस्तरीय छ भन्ने जनाउनु पर्छ, फेरि विद्यार्थीहरू आउँछन् भन्नेमा म ढुक्क छु।
मैले एउटा कुरा के उठाएँ भने तपाईँ अध्यक्ष भइसकेपछि विद्यार्थीको नेतृत्व तपाईँ अभिभावक हो।
हजुर
अहिले तपाईँ केन्द्रीय विद्यार्थीको अभिभावक नै हो, जतिवटा छ त्यहाँ होइन।
हजुर
तर के छ भने जस्तै हामीले यो काम गरिरहेका छौँ, हाम्रो यो कलेजको एउटा साथीहरू मिलेर गरिरहेका छौँ होइन, गरेका छौँ।
हजुर हजुर
तर के छ भने हामीले कुनै पनि कलेजमा जान्छौँ, हामी यो काम गरौँ न ल, हामी पत्रकारिता पढिरहेका छौँ, कुनै पनि कार्यक्रम बनाऊँ, हामीलाई अनुभव पनि हुन्छ, प्लस एनी बेनिफिट भनेपछि के काम गर्दाखेरि त हामीलाई धेरै बेनिफिट हुन्छ।
हजुर
त्यो विषयमा हाम्रो जतिसुकै कलेज छन् नि अहिले नेपालभरिको तपाईँले हेर्नुहोस् ल है, तपाईँले यो पढ्नुभयो, पत्रकारिता पढ्नुभयो अथवा अरू कुनै पढ्नुभयो, हाम्रो कलेजबाट यो इक्विपमेन्टहरू यो व्यवस्था छ, यो तरिकाबाट तपाईँहरू गर्नुहोस् न भन्ने खालको व्यवस्था छैन।
हजुर हजुर।
त्यो विषयमा चाहिँ हाम्रो अनिराज सुब्बा अथवा तपाईँ विद्यार्थी नेतृत्वहरूले चाहिँ आवाज उठाउनु पर्दैन।
भन्नाले तपाईँले भन्नु खोज्नुभएको
भन्न खोज्नुभएको के भने पढाइ भनेको थ्योरिटिकल मात्रै होइन, प्र्याक्टिकल हुनुपर्छ।
प्र्याक्टिकल भयो।
त्यो विषयमा चाहिँ हामीहरू किन अगाडि गएन?
जस्तो के प्र्याक्टिकलै नभएको त होइन, जस्तो कोही इन्टर्नहरू त तपाईँले पत्रकारिता पढिरहनु भएको छ भने त सुन्नुहोस् न, जस्तो पत्रकारिता नै पढिरहनु भए त त्यसका केही प्र्याक्टिकलहरू पनि दिन्छन्, तर कामको सन्दर्भमा चाहिँ तपाईँ जस्तो कुनै टेलिभिजनहरूमा इन्टर्नसिप पनि गर्न पाउनुहुन्छ भन्ने लाग्छ मलाई, किनभने मेरो साथीहरू त्यहीँ गइरहनु भएकै छ।
छ के सर हेर्नु। हजुर
जब तपाईँले छुट्टै व्यवसाय गर्ने लाग्दा चाहिँ केही जोखिमहरू आउँछन् नै, अभियसली त्यो जोखिमहरू आउँछन्, त्यसले तपाईँहरूले स्ट्रगल गर्ने हो।
हजुर,
र त्यसका सन्दर्भमा जस्तो कलेजहरूमै गएर विज्ञापनै दिने यस्तो कुराहरूमा चाहिँ त्यसका केही नीतिहरूका कारणले समस्या होला।
मैले त्यस्तो भनेको होइन। मतलब कस्तो भने हामीले कलेजसँग कोल्याब गर्ने कुराहरू हुन्छ नि त।
हजुर हजुर
जस्तै हामी पनि त्यही कलेजको विद्यार्थी हो होइन, बाबुहरू तिमीहरू यो काम गर, मतलब हामीले कलेजसँग आर्थिक सपोर्ट पनि मागेका होइनौँ होइन, मतलब हामीले व्यक्तिगत काम हो, कलेजको कामले हामीले युज गर्नु हुँदैन।
हजुर हजुर हजुर
तर त्यो काम गर भनेर एप्रिसिएट आउने कुरा हुन्छ नि जुन चाहिँ, त्यो पनि छैन।
हजुर।
मतलब विद्यार्थी हामीले पढाउने काम पढाइदिउँ, नोट लेखाइदिउँ, इक्जाम पास भयो, सकियो, तिमीहरू जहाँ जाऊ जाऊ।
त्यसमा मैले भने जस्तो के के जस्तो शिक्षाका सवालमा के के छ, जस्तो हाम्रो पुरानो ढराका शिक्षा प्रणाली छ, 2028 सालमा एउटा शिक्षा नीति जे आयो त्यसमा सम्भवतः 2049 सालतिर हुनुपर्छ या खै, त्यति बेला केही थोरै केही चेन्ज भयो, 72मा अलिअलि चेन्ज भयो, त्यसपछि खासै चेन्ज भएको छैन।
हजुर हजुर
यसको मूल जस्तो व्यावहारिक शिक्षाको ज्ञानका निमित्त केही नीतिगत रूपमा केही सुधार गर्नैपर्छ।
जस्तो अहिले टियुले के के सुरुवात गरेको छ, जस्तो पत्रकारिता पढ्नेहरूलाई टियुले नै के के, म खासै त्यस सब्जेक्टकै विद्यार्थी एक्चुअली नभएर धेरै कुरा त ममा जानकारी छैन, तर टियुले के के सुरुवात चाहिँ गरेको छ, यो पर्याप्त छैन।
हजुर,
हरेक क्याम्पसले चाहिँ तपाईँलाई पत्रकारिता गर्न प्रोत्साहन गर्ने, तपाईँ जुन क्याम्पसमा पढ्दै हुनुहुन्छ त्यही क्याम्पसले प्रोत्साहन गर्न केही कामहरू गर्नुपर्छ भन्ने कुरा जायज हो। त्यसका सन्दर्भमा केही नीतिगत रूपमा जस्तो क्याम्पस प्रशासनका कुराहरू, निजी क्याम्पसहरूका छुट्टै आफ्नै व्यथाहरू छन्, तिनीहरूले पढाउँछन्, तिनीहरूको उद्देश्य चाहिँ धेरै पैसा धुत्ने र त्यो अनुसारको शिक्षा चाहिँ दिन अलिक कठिन हुने के भन्ने कुराहरू पनि छ।
त्यो विषयमा चाहिँ अब हजुरहरूले नै आवाज उठाउनु पऱ्यो नि, त्यो काम त हजुरहरूको हो।
त्यस विषयमा हामी दबाबमूलक संस्था हो, फेरि पनि हामी भन्छौँ, हामीले धेरै पटक दबाब दिएका छौँ। अस्ति मात्र पनि मेरो सामाजिक सञ्जाल चेक गर्न सक्नुहुन्छ तपाईँले। हामी माननीय शिक्षा मन्त्रीज्यू कहाँ भेटेर केही शिक्षाका सन्दर्भमा हाम्रो यो मत हो, यो कार्यान्वयन गर्नुपर्छ भन्ने छौँ। देश सङ्क्रमणकालीन अवस्थामा भएको र शिक्षाको सवालमा हामी मात्र एउटा फ्याक्टर नभइकन शिक्षक जस्तो राज्य व्यवस्था, राज्यले दिन सक्ने गर्न सक्ने कुराहरू पनि फ्याक्टर भएकाले हाम्रा कुराहरू सबै लागू हुन्छन् भन्ने छैन, भएका छैनन्, त्यो म मान्छु। तर हामीले दबाबै नदिएको भन्ने होइन। अझ म त पर्सनल रूपमा म जुन सेक्टरमा छु, नेपालमा छुट्टै पर्यटन व्यवसाय, पर्यटन विश्वविद्यालय आवश्यक छ भन्ने मतमा पनि छु म।
हजुर,
भन्नाले त्यस्ता कुराहरू जे जे नयाँ नयाँ अब कुराहरू आवश्यक पर्छ त्यो कुराहरू राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता छ। त्यसका विषयमा हामी सफल भएनौँ भन्ने कुराहरू ठिकै होला, तर हामी निरन्तर लागिरहेका छौँ। त्यो दबाबमूलक काम हो। हामी आफै हाम्रा केही आर्थिक स्रोतहरू छैनन्, हामीले त दबाब नै दिने हो, राज्यलाई दबाब दिने हो। राज्यको नीति भनेको त्यही हो, तपाईँहरूले बुझ्नुभएको छ नेपालको नीति। त्यसमा हामीले कसरी धेरै बेनिफिट विद्यार्थी, म विद्यार्थी नेता भएको हिसाबले विद्यार्थीलाई कसरी धेरै बेनिफिट दिन सकिन्छ भन्ने कुरामा म लागेकै छु, गरिरहेको छु निरन्तर।
तपाईँले प्रयास गरिराख्नु भएकै छ। अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आयौँ।
हस्,
अन्त्यतिर तपाईँलाई यो कार्यक्रममा आएर भन्न पर्ने कुरा चाहिँ के लागेको छ?
भन्न पर्ने कुरा के छ भन्दा नेपालमा अहिले एउटा सोसल एनार्किजम बढेको छ।
हजुर
जस्तो मैले तपाईँप्रति रेस्पेक्ट गर्न छोडेँ, हामी सामाजिक सञ्जालमा जे पनि लेख्दा हुन्छ भन्ने छ, यो कुरा चाहिँ हामीले सुधार्नुपर्छ।
हजुर हजुर, त्यति।
मोरल एजुकेसन चाहिँ नेपालमा बहुत आवश्यक छ, नैतिक शिक्षा नेपालको बहुत आवश्यक छ। तपाईँहरू जस्तो मिडियाले के भन्नुपर्छ भने नकारात्मकता मात्र होइन, सकारात्मक केही छ।
हजुर,
हामी पोजिटिभ थिङ्किङलाई चाहिँ अलिक बढाउन गर्नुपर्छ, निराशा मात्र होइन आशाका किरणहरू बाँड्नुपर्छ भन्ने लाग्छ, त्यति हो।
त्यति हो।
हजुर
तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले पनि सानो केही सुरु गरेका छौँ, आइदिनु भयो, तपाईँ धेरै धेरै धन्यवाद। हामीले सुरु गरेका छौँ काम, भर्खर भर्खरै सुरु हो होइन।
हजुर,
फेरि पनि भन्छु, हाम्रो टिमकै तर्फबाट चाहिँ तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद। तपाईँ हामी मिलेर विद्यार्थीको लागि काम गरौँ, देश र जनताकै लागि काम गरौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। तपाईँको यो up YouTube channel
YouTube channel हाम्रो MU 60 TV।
MU 60 TV र ब्रोडकास्ट के के छ, तपाईँहरूको व्यावसायिक सफलता रहोस्। मैले गर्न सक्ने कुनै काम भविष्यमा रहेछ भने मेरो तर्फबाट पनि गर्नेछु र यहाँहरूको व्यावसायिक सफलताको गर्नुभयो।
धन्यवाद।
यहाँहरूले चाहिँ के गर्नु पर्यो भने मेरो अनुरोध, निष्पक्ष पत्रकारितामा ध्यान दिनु पर्यो। त्यसको लागि शुभकामना। धन्यवाद।
अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी अर्को साता पनि पुनः अर्को पाहुनाका साथ फेरि पनि उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रम भने यहीँ सकाउँछौँ। हस्, धन्यवाद।